के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
अनि के अरे भन्ने टाइपको हुन्छ नि। केटीहरू क्रेज त कडा होला है तपाईँको।
केटाहरूको नि छ।
यसलाई चाहिँ खुब मन परेछ कुरा।
छाडासँग गुखाएर हुन्छ, गुखाएर हुन्छ पुरै सुँगुर। खाने बेला गुको कुरा नगर भने।
ए होइन, कहाँ छौ बरु तिमी, जहाँ भन्छु म त्यहीँ आउँछु भन्ने मेसेज मलाई जमाना तिन चारवटा आयो।
कहाँ आउँछ, कहाँ आउँछ?
तपाईँले त कति
हिजो ट्रेलर हेरेको, मलाई त लामो लाग्यो ट्रेलर कति।
मलाई त लामै लाग्यो क्या त्यो। जलाइन चाहिन्छ भन्ने टाइप्सको। सही हो। हामी यस कुरा अब यो है, यो टिचरहरूको स्यालेरी त्यति हुँदैन नि बिचरा, मलाई त माया लाग्छ यार।
टिचर 10 ठाउँ जान्छ नि त पढाउन, फेरि एक ठाउँको स्यालेरी कम हुन्छ। चिनी
बिहान उठेर तातो दुधको चिया खुवाउनु जस्तो लाग्दैन?
दुधै खान्छु नि म, कहाँ।
ए दुधको चिया,
होइन, म अब हेरौँ के हुन्छ त्यो चाहिँ, त्यो डिपेन्ड्स, डिपेन्ड्स, त्यो डिपेन्ड्स के छ त्यसमा
त्यो दिनदेखि खान थाल्छु अरे। मेरो प्रश्नै सक्यो यार।
गरिरहेको छ।
फर्स्ट पोडकास्ट होला है, कुरै सिद्धिएर आफूलाई।
त्यो सिधै।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Malko App presents The Last Question, Inc. Partner Eros Inc. So साथीहरू, तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ र नेपाली प्रडक्टहरू किन्न चाहनुहुन्छ भनेदेखि मलको एप प्रयोग गर्नुहोला र नेपालमा हुनुहुन्छ र खतरा ट्याटु हान्नु मन छ भनेदेखि चाहिँ इरोस इङ्क सम्झिनु होला। Thank you so much. Alright brother, welcome to my show, welcome to my show.
Thank you, thank you so much brother.
साँच्चीको भन्नुपर्दाखेरि म चाहिँ ब्रदरको लागि चाहिँ लास्टै खुसी छु यार।
Thank you, thank you, thank हजुर,
I mean अहिले त अब लाखौँ नेपाली जनता खुसी होला, तर पर्सनली म चाहिँ किन खुसी छु भनेदेखि चाहिँ फाइनली ब्रदरले चाहिँ मलाई चाहिँ किन किन त्यो पाउनुपर्ने सक्सेस चाहिँ फाइनली पायो जस्तो लाग्छ यार।
thank you, thank you so much.
ब्रदरलाई चाहिँ कस्तो फिल भइरहेको छ अहिले जुन यो आउटलले जुन एउटा वेभ ल्याएको छ एउटा एक्सनको होइन, कस्तो फिल भइरहेको छ brother to be part of that movie
हजुर हजुर, मलाई यो एकदमै खुसी लागिरहेछ भनौँ न। अब क्लिसे एन्सर हो यो, खासमा खुसी लागिरहेछ भने जसले नि भन्छ नि त खुसी लागिरहेछ
है? त्यो त भन्नै पऱ्यो, फेरि दुखी लाग्दैन, बोर भइहाल्यो नि
होइन। तर यो किन यसमा धेरै मेहनत लागेको छ मेरो।
है। 3 वर्ष लाग्यो फिल्म बनाउनलाई।
3 इयर्स भन्दा नि 2.5 वर्ष भनौँ फिल्म बनाउन।
अँ अँ अँ
अगाडिबाट धेरै मेहनत गर्नु परेको थियो यो फिल्मको लागि।
अँ
सो म मात्र होइन, हरेक टिमले यसमा एकदमै मेहनत गरेको छ। नयाँ मेकर्ससँग काम गरेको छु र नयाँ मेकर्ससँग आउँदा सबैजना अहिले खुसी छन् भन, सबैको बिहाफमा म झन् धेरै खुसी छु एकदमै।
अँ है, definitely brother, because I think एउटा टिजरले पनि एउटा क्रेज चाहिँ बढाएको थियो, because teaser पनि सुरुमा आउँदाखेरि चाहिँ होइन ल म्यासिभै होला कि भन्ने भयो।
हजुर
त्यसपछि ट्रेलर आयो, ट्रेलर पनि जे होस् एउटा अनएक्सपेक्टेड हुन्छ नि, किनकि मैले चाहिँ नेपालमा यसो हेर्दाखेरि मोस्टली चल्ने भनेको कमेडी मुभी हो क्या नेपालमा चाहिँ है, मोस्टली चल्ने कमेडी सोसल ड्रामाहरू होइन।
हजुर, हजुर हजुर
तर यो एक्सन मुभीहरू चाहिँ त्यति के भन्छ त्यो मार्केट नलिरहेको बेला फाइनली आउटलले चाहिँ त्यो एउटा मार्केट चाहिँ क्याप्चर गर्यो क्या।
हजुर, हजुर, होइन, फर्स्टमा हाम्रो आउटलेट त एकदमै अहिले जहाँ जहाँ गएको छु म, अस्ति भर्खर नेपालगञ्ज पुगेर आएँ, नेपालगञ्ज, दाङ, चितवन अनि बुटवल, त्यहाँ एकदमै एकदमै बबालै भनौँ, अडियन्सहरूलाई एकदम मन परेछ।
के छ त्यहाँको क्रेजहरू के छ यो मुभीलाई लिएर है?
जाने बेला सबै हाउसफुल थियो। अहिले पनि हिजोसम्म मैले हेर्दा हिजो पनि हाउसफुल थियो। हामी बिग मुभिजमा गएको थियौँ, त्यहाँ पनि हाउसफुल थियो।
जे होस् दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। तर हाम्रो फर्स्टमा आएको अनाउन्समेन्ट भिडियो 1 मिनटको कतिको थियो, अनाउन्समेन्ट भिडियोबाट नै अडियन्सहरूले एकदमै मन पराइदिनु भएको थियो।
अवेटेड भयो क्या यो मुभी है।
हजुर
एउटा मैले हेरेर थिएँ के अरे त्यो एउटा क्यारेक्टरलाई चाहिँ एउटा सिस्टरले कुट्नै आएको वाला, त्यो कहाँ हो त्यो खासमा कहाँ भएको त्यो?
हजुर, त्यो बिग मुभिज हो कि कता हो है, म त्यति बेला नेपालगञ्ज गएको थिएँ।
ए हजुर हुनुहुन्थ्यो नि त्यति बेला? ए हो र?
मैले नि त्यो इन्टरनेटमै हेरेको, खास भिडियोमै हेरेको। त्यो चाहिँ अनि के भएर रहेछ भने त्यो सुमन क्यारेक्टर हो, सुमन उहाँले अनुपको क्यारेक्टर निभाएको हो। अनि उहाँ चाहिँ हाम्रो एउटा दर्शक चाहिँ एकदमै खै के भएछ त्यो क्यारेक्टरदेखि रिस उठेछ कि एकदमै
तिमीले हेरेको छ त्यो टिकटक हेरेको छैनौ? तिमीले हेरेको छैन? ल हलमा चाहिँ उहाँले भन्नुभएको क्यारेक्टरको चाहिँ I think negative role हो क्यारे उहाँको होइन।
नेगेटिभ
अनि त्यो सिस्टर चाहिँ पुरा फिल्ममै डुबेर अनि त्यो हल त्यो मुभी सकिने बित्तिकै त्यो क्यारेक्टर आउनु भयो नि त अगाडि, पिट्न गएको क्या, पिट्नै गएको क्या अब
चड्कन हान्दैछ क्या चड्कन। त्यो त्यो भनेको त्यो क्यारेक्टरको सक्सेस हो।
हो है।
त्यो क्यारेक्टरले आफ्नो पुरै 100% न्याय दिएको हो त्यो क्यारेक्टरलाई।
मेबी त्यो सिस्टरलाई पनि बिचरा त्यस्तै केही इन्सिडेन्ट भयो होला लाइफमा होइन। सो यो मुभीमा उठाएको पनि त्यस्तै अब वुमेन रिलेटेड प्रब्लमहरू नै थियो नि त।
हजुर हजुर हजुर,
सो त्यही भएर पनि I think well done job जस्तो लाग्यो मलाई
एकदमै सबै टिमको नै एकदमै मेहनत छ यसमा।
है। सो अहिले चाहिँ I think जति पनि रिसेन्टली मुभिजहरू रिलिज भयो नेपाली मुभिजहरू कम व्यापार गरिरहेको थियो क्या, तर मैले रिसेन्ट अस्ति ब्रदर हेरेको 2 करोडभन्दा चाहन्छु कमाइसकेको छ मुभीले।
हजुर, अहिलेसम्म त हिजोसम्म 3 करोड प्लस छ, 3 करोड प्लस छ।
ओ ए ब्रदरले नि केही कमिसन समिसन आउने कुरा चाहिँ छैन त्यसबाट?
मलाई कमिसन भन्दा नि अब हाम्रो पार्ट 2 भन्छ, चाँडै पार्ट 2 अनाउन्समेन्ट हुन्छ होला, किनभने हामीले बिचमा छोड्दैछौँ, लास्टमा एन्डिङ अलिकति ओपनै छोड्दैछौँ।
क्लिफ ह्याङ्गर टाइपको
अब पार्ट 2 को लागि चाहिँ रेडी हुन्छौँ।
हो।
हजुर,
पार्ट टूमा त योभन्दा पनि भयङ्कर मिहिनेत गर्नुपर्छ होला ब्रदर है।
सायद पार्ट 2 बाहिर सुटिङ हुन्छ होला, किनभने यो फिल्ममा अब लास्टमा देखिसक्यो नि त।
है
अब मैले त के भन्नु, अब दर्शकहरूले हेर्नु भएको छ कि छैन।
दर्शकहरूले हेर्नु भन डेफिनेटली हेर्नु। 3 करोड त यति कसो कमाइन्छ त, नहेरिकन 3 करोड कमाइसकेपछि नहेरिकन त मजा हेर्नु नि
हजुर हजुर हजुर, अब पार्ट 2 को लागि चाहिँ जे होस् रेडी हुन्छ।
है। अहिले ब्रदर भन्दै हुनुहुन्थ्यो नि त्यो हङकङवाला सेट पनि नेपालमै बनाउनु भयो भने त्यो
हजुर, हो त्यो नेपालमा हाम्रो राजु पेन्टर दाई सायद सबैले चिन्नुहुन्छ होला।
राजु पेन्टर दाइ त फेमस हो, फेमस हो।
राजु दाईले बनाउनु भएको त्यो सेट बनाउँदा लगभग 40-50 लाख खर्च भएको
ड्याम, त्यतिमा त हङकङ जाँदा सस्तो पर्थ्यो होला ब्रदर यार
होइन। त्यो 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 हो, त्यो कुरा पनि भएको, त्यो बरु हङकङ गएर खिचेर आउने कि भने, तर त्यहाँ सबै फुटाउनु पर्ने छ नि त,
होइन हो। ए डिस्ट्रक्सनवाला
डिस्ट्रक्सन भयो, सबै फुटाउनु पर्ने छ, त्यसैले चाहिँ हङकङ नजाउँ होला। यता पनि खोजे हामीले खासमा चाइनिज रेस्टुरेन्टहरू कतै हुन्छ कि थमेलतिर, अनि त्यो पनि अब फुटाउनै पर्ने, सबै भट्काउनु पर्ने छ, फुटाउनु पर्ने छ, बरु सेटै बनाऊ भनेर बनाएको सेट हो त्यो चाहिँ।
कहाँ? ए है। तर म्यासिभ इन्भेस्टमेन्ट गरेको है ब्रदर।
म्यासिभ एकदमै प्रड्युसर
ड्याम, 50 लाखको सेट भनेको नर्मल एउटा नेपाली फिल्म बन्छ यार, उस्तै पऱ्यो भने बन्दैन त, हो कि भन त, एउटा नेपाली फिल्मै बन्छ क्या, कस्तो भनेको बनेको पनि छ एक्ज्याक्टली होइन।
बनेको छ धेरै।
तर जस यो चाहिँ एकदम भिजनरी मुभी जस्तो लाग्यो मलाई,
हजुर, यो प्रड्युसर पनि एकदमै भनौँ न स्क्रिनमा देखिने कुरामा चाहिँ कम्प्रोमाइज नगर्ने।
कम्प्रोमाइज छैन।
अनि डिरेक्टर, हाम्रो डिरेक्टर विकी महर्जनजी हुनुहुन्छ, उहाँ पनि एकदमै भिजनरी। मलाई जे चाहिन्छ त्यो हुनैपर्छ। हामीले गर्न त सिम्पल अब स्टोरी भनौँ त्यो फाइट नर्मल बाटोमा पनि गराउन सक्थ्यो, जङ्गलमा पनि गराउन सक्थ्यो कम बजेटमा, तर उहाँलाई चाहिँ के भने रेस्टुरेन्टमा गर्ने भए गर्ने, न त फाइटै नगर्ने।
एक्ज्याक्टली। ल है, I think यतिको स्ट्यान्ड त हुनुपर्छ यार।
एकदम उहाँ म हरेक इन्टरभ्यूमा भन्छु, उहाँ जिद्दी चाहिँ लास्टै एकदमै जिद्दी हुनुहुन्छ एकदम।
तपाईँलाई चाहिँ तनाव देखाइदिएन उहाँले
होइन मसँग नि एक दुई ठाउँमा तनाव भयो
हो र?
उहाँलाई होइन, जस्तो अब हाम्रो भनौँ न राम्रैको लागि कति कुराहरू अब म्युचुअल अन्डरस्ट्यान्डिङमै अब उहाँले नसुनिदिने कति कुराहरू, अब इनपुटहरू, अनि कति कुराहरूमा भएको थियो त्यस्तै मिसअन्डरस्ट्यान्डिङहरू।
तपाईँको
तर ठिक छ, अहिले हेर्दा उहाँले भनेको रिजल्ट हेर्दा चाहिँ वर्थ इटै लागेको छ उहाँको डिसिजन।
रिजल्ट हेर्दाखेरि चाहिँ खुसी लाग्यो तपाईँहरूलाई होइन? उहाँको फर्स्ट मुभी हो हाम्रो डिरेक्टर साहबको फर्स्ट मुभी है।
फर्स्ट मुभी, हजुर हजुर। यो मुभी बनाउनुभन्दा यसको फेरि यसको ब्याक स्टोरी छ यो मुभीको।
प्लिज प्लिज ब्रदर, के हो यसको?
यो मुभी बनाउनुभन्दा अगाडि उहाँले अलरेडी यो फिल्म बनाइसक्नु भएको थियो, तर कममा आफ्नो लागि यो सानो फिल्म, सर्ट फिल्म बनाइसक्नु भएको थियो क्या यो फिल्म।
ए हो र? पाइलट ऊ टाइपको।
अनि त्यसपछि यो ठुलो स्केलमा बनाएको। धेरै जसो कुनै मलाई लाग्छ नेपालमा कोही डिरेक्टर पनि छैन होला त्यसरी सानो पहिला सर्ट मुभी बनाउने अनि त्यसपछि त्यसलाई ठुलो स्केलमा लिएर जाने। उहाँले चाहिँ पहिला आफ्नो होमवर्क गर्नुभयो, पैसा खर्च गर्नुभयो। त्यो सर्ट मुभी बनाउँदा 5-7 लाख कति खर्च भयो रहेछ, त्यति खर्च गरेर सर्ट मुभी बनाउनु भयो। त्यसपछि चाहिँ यो फिल्म बनाउनु भएको। त्यसपछि हामी ह्युज क्यानभासमा अब चाहिँ यो फिल्मलाई ह्युज क्यानभासमा बनाउनुपर्छ भनेर बनाएको फिल्म।
वाउ, हजुर हेर्नुभयो त्यो सर्ट मुभी?
मलाई त हामी एग्रिमेन्ट गरिसकेपछि उहाँले भेटेर देखाउनु भएको थियो।
जस्तो कि ब्रदरको त अब भनौँ न एउटा I think हजुरले
होस्टेल रिटर्न्स, हजुर।
होस्टेलबाट डेब्यू गर्नुभयो। सो अब होस्टेल मुभी सेल्फ एउटा लभ स्टोरी मुभी हो नि त, होइन?
हजुर।
अनि सो अब ब्रदरको रिसेन्ट टाइममा अब I think mostly romantic movie नै आयो, होइन?
रोमान्टिक, हजुर।
यो मुभी एज अ एक्सन, यो त पुरै अब एक्सनले भरिपूर्ण फिल्म हो नि त। सो ब्रदरमाथि यो ट्रस्ट चाहिँ कसरी बिल्ड भयो उहाँहरूलाई चाहिँ, टिमलाई चाहिँ, कि सुशीलले चाहिँ अब यसमा चाहिँ एक्सन चाहिँ गर्न सक्छ भनेर चाहिँ क्या?
हो, उहाँले चाहिँ खासमा मेरो फिल्म लभ डायरिज हेर्नुभएको रहेछ। उहाँलाई चाहिँ लुक्स मन पराएर रहेछ खासमा, लुक्स चाहिँ यो क्यारेक्टर चाहिँ मेरो फिल्मको लागि हुन्छ भनेर। अनि जब म फर्स्ट टाइम हाम्रो मिटिङ राख्नुभयो, मिटिङ हुने बेला अनि फर्स्ट टाइम भेट्ने बेला उहाँले मलाई हेर्नु, मैले भने तपाईँले कस्तो क्यारेक्टर सोच्नुभएको छ यो फिल्मको लागि, होइन, कस्तो के सोच्नुभएको छ भने मलाई लुक्स वाइज चाहिँ तपाईँ जस्तो चाहिन्छ, तपाईँ नै लुक्स वाइज चाहिँ तपाईँ जस्तो हो त्यस्तै चाहियो भन्नुभयो क्या। अनि बरु अनि साइकोलोजिकली भनौँ त्यो क्यारेक्टर मेन्टालिटी चाहिँ काम गर्न सकियो। उहाँले चाहिँ त्यसरी बोलाउनु भएको। अनि त्यति बेला हाम्रो केही कुराले भनौँ न एग्रिमेन्ट भएको थिएन, एग्रिमेन्ट त्यति बेला भेटघाटमा बेला एग्रिमेन्ट भएको थियो।
पैसा बढी माग्नुभयो क्या हो तपाईँले?
ठ्याक्कै थाहा भएन।
पैसामा आएर अड्किने हो नि त कुरा त खासमा त, होइन?
होइन पाइनँ, ठ्याक्कै थाहा भइदिनु भयो तपाईँले।
गेस गरेको मिल्दिरहेको आएको छु।
होइन हो, त्यही फाइनेन्सियल कुराले अलिकति मिलेको थिएन। त्यसपछि फेरि 6 महिनापछि उहाँ
6 महिनासम्म त यो फिल्म मेरो हातबाट गयो भन्ने सोचिरहनु भयो होला तपाईँले।
होइन मैले त फिल्म गयो अब अरू कोही होला भनेर सोचिरहेको थिएँ, तर 6 महिनापछि फेरि उहाँले कन्ट्याक्ट गर्नु, हामीलाई तपाईँ नै चाहिने हो भनेर यसरी लिनु।
हो वा, यो भनेको चाहिँ फेरि बिग बिग कम्प्लिमेन्ट हो है, हो कि भन्नु न एज एन एक्टर, किनकि तपाईँ नै चाहियो भन्नु भनेको त।
हजुर। टिममा अरूहरू पनि हुनुहुन्थ्यो, ल सुशील होइन अर्को लिउँ न त भन्ने कुराहरू आएर रहेछ, तर उहाँले चाहिँ मेरो लागि स्ट्यान्ड लिइदिनु भएको, म तपाईँ नै चाहिन्छ भनेर।
दामी, ल दामी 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 दामी।
हजुर।
भनेपछि अहिले त बन्डिङ राम्रो होला डिरेक्टर साहबसँग
अहिले त एकदमै बन्डिङ राम्रो। हामी नेपालगञ्ज जाँदा पनि जे होस् त्यति बेला अझै राम्रो भयो बन्डिङ, किनभने सँगै ट्राभल गरियो।
है? जस भ्यालीको अडियन्स त छँदैछ, तर आउट अफ भ्याली झन् बढी माया दिन्छ जस्तो लाग्छ नि तपाईँलाई अडियन्सहरूले।
अडियन्सहरूले भ्याली आउट अफ भ्याली त अब हामी जाने बेला सबै हाउसफुल थियो, आउट अफ भ्याली पनि एकदमै मन पराइदिनु भएको छ। होइन आउट अफ भ्याली चाहिँ के हुँदो रहेछ भने जस्तो नयाँ आर्टिस्टहरू आउँदा त्यहाँ अझै धेरै रेस्पेक्ट हुँदो रहेछ खासमा, जस्तो हामी मात्र होइन, जस्तो अब एक्टर मात्र होइन, जो पनि जाँदा त्यहाँ चाहिँ झनै मान्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ कस्तो मलाई पनि किन लाग्छ भन्दाखेरि जस्तो हामी पनि बाहिर पर्फर्महरू गर्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक बढी रेस्पेक्ट भन्छ, यहाँ पनि रेस्पेक्ट दिन्छ होइन, तर बाहिर चाहिँ जस्तो उहाँहरूले चाहिँ रेगुलर रूपमा देखिरहनु हुँदैन नि त।
ओ ओ ओ
काठमाडौँमा त हिँड्दाखेरि एउटा न एउटा कोही न, अहिले त सबै सेलिब्रेटी हो नि त फेरि, अहिले त सबै सेलिब्रेटी फेरि, अनि एउटा न एउटा कोही कोही देखिरहन्छ। सो त्यो क्याजुअल हुँदो रहेछ क्या। तर आउट अफ भ्याली जाँदाखेरि चाहिँ त्यो एउटा एमाउन्ट अफ रेस्पेक्ट चाहिँ हुन्छ नि, अर्कै मजा आउने क्या ब्रदर है।
ओ अर्कै मजा, रियाक्सनहरू पनि त्यहाँको अर्कै आउँछ, रुने कराउने त्यो काम्ने त्यो अर्कै हुन्छ रियाक्सन त्यहाँको।
है है, त्यो आफ्नो कामले
त्यो उहाँहरूको रियाक्सन देखेर आफ्नो रियाक्सनै चेन्ज हुन्छ क्या।
है। त्यो म अब आइरहनु मलाई त्यस्तो अहिलेसम्म मैले चाहिँ एक्सपिरियन्स गर्न पाएको छु, तर त्यो आफ्नो कामले हुन्छ नि, जस्तै हजुरहरूको त अब धेरै अब रेन्ज अफ इमोसन हुन्छ एउटा मुभीमा होइन, त्यो अडियन्सले हेरिराख्दाखेरि हुन्छ नि त्यो एउटा के भन्ने, त्यो आफूलाई कस्तो अर्कै फिल आउँदैन, ल मेरो कामले चाहिँ मान्छेले यस्तो इम्प्याक्ट परिरहेछ भन्ने टाइपको। जस्तो त्यो अब हलमै एउटा सिस्टरले कुट्न जानुभयो, त्यो पनि त एउटा काइन्ड अफ रियाक्सन हो नि त।
ओ रियाक्सन हो।
सो ब्रदर पद्रीको चाहिँ त्यो मान्छेहरूले अहिले चाहिँ कस्तो हिसाबको चाहिँ हुन्छ नि रियाक्सन, कस्तो ब्रदरको काम देखेर चाहिँ आफ्टर हल भिजिट मान्छेले के भन्नुहुन्छ तपाईँलाई?
मलाई त अहिले जाँदा यस्तै फिल्म गर्नु भन्छ,
एक्सनै
एक्सनै फिल्म गर्नु भन्छ। त्यो भेट्दा अब कतिजना काम्नुहुन्छ, रुनुहुन्छ है, त्यो देखेर अब आफू नै नर्भस भइन्छ क्या उहाँहरूको रियाक्सन देखेर, त्यो नर्भस के, अनि झन् आफ्नो रेस्पोन्सिबिलिटी अझै धेरै हाई भयो जस्तो लाग्छ।
है। ल मैले के गरेँ यार त्यस्तो भन्ने टाइपको हुन्छ है। सही हो यार, सही हो। सही, एउटा एक्टरको लाइफमा चाहिँ जस यस्तो क्रेज हो भने चाहिँ अर्कै मजा आउँछ जस्तो लाग्छ है ब्रदर। सही। अनि ब्रोले यो फिल्मको लागि चाहिँ एक्सन पनि सिक्नु भएको?
एक्सन मार्सल आर्ट ट्रेनिङ गरे हामीले 3-4 महिना। मेरो औँला नि भएको थियो नि, औँला लिगामेन्ट गएको नि।
ए अँ, मैले सुनेको थिएँ यार। अँ हो, के भएको त्यो इन्सिडेन्ट चाहिँ?
यो चाहिँ औँलाको लिगामेन्ट चाहिँ मेरो फाइट ट्रेनिङ गर्ने बेला फर्स्ट दिनमै, ट्रेनिङको फर्स्ट दिनमै यो पल्टेको हो क्या औँला, माथि गएको हो।
आम्मा पुरै आम्मामामामा।
अब औँला भाँचेको भए त ठिक हुँदो रहेछ चाँडो, तर लिगामेन्ट गयो भने चाहिँ टाइम लाग्दो रहेछ। स्टिल अहिले पनि बन्द हुँदैन, यो 1 इयर जति लाग्छ भनेछ।
है।
अनि ठिक छ, अनि तर त्यत्तिकै भयो नि गरेँ। अनि प्र्याक्टिसको फर्स्ट दिनमै
त्यो सुटको दिनमा कि प्र्याक्टिसको दिनमा चाहिँ कति महिना रेस्ट लिनुभयो तपाईँले चाहिँ?
मैले रेस्टै लिएन नि, त्यसैले मेरो फाइट हङकङको फाइट सिक्वेन्स अब याद गर्नुभयो कि भएन, मैले लेफ्ट ह्यान्ड युज गरेको छैन नि, सबै राइट ह्यान्ड युज गरेँ नि।
रेस्ट लिनु भएन?
लेफ्ट ह्यान्ड ब्लकको लागि मात्र युज गरेको हो, हान्नलाई चाहिँ सबै राइट ह्यान्ड हो।
कस्तो हुँदो रहेछ ब्रो एक्सन, प्रपर एक्सन मुभी खेल्दाखेरि चाहिँ थाकिन्छ है?
एक्सन थाक्छ, एकदमै थाक्छ। बरु नर्मल लभ स्टोरी गर्दा मेन्टली टायर्ड हुन्छ, एक्सनमा त मेन्टली फिजिकल्ली, तर मजा छ त्यसमा।
है है।
अर्कै मजा छ फेरि, त्यो शुद्ध आनन्द छ क्या राति गएर।
त्यो एड्रेनल रस कस्तो हुन्छ होला है त्यो सुटिङ गर्ने बेला, एकछिन बिर्सिन्छ होला मा फाइट भन्ने टाइपको हुन्छ क्या साँच्चीकै
त्यो हुन्छ नि, त्यो हुन्छ नि, साँच्चीकै साँच्चीकै लाग्छ नि मेरो।
हुन्छ है। तपाईँलाई लागेको छ कि तपाईँले चाहिँ हान्नु भएको छ पाक कि पाक?
होइन, मलाई नि लागेछ, मैले चाहिँ त्यसरी होइन लाग्छ कहिलेकाहीँ त लागेर त्यो सानोतिनो एक्सिडेन्ट त भइहाल्छ। तर मेरो चाहिँ नाक भाँचेको एउटा पुरानो फिल्ममा, त्यो नाक भाँचेको वर्थ इटै भएन कि, किनभने त्यो फिल्मै बनेन कि, पछि आधीमै रोकियो त्यो हो क्या।
ए पुरानो फिल्ममा चाहिँ किन यार तपाईँको नाकले जस्टिस पाएन यार है, नाकले जस्टिस पाएन यार, किन अड्क्यो त फिल्म?
नाक भाँचे त्यही नाक मेन त्यही भनेको नाकले जस्टिसै पाएन त्यो।
त्यो नि पैसै कारण अड्क्यो होला फेरि।
होइन त्यो नि हाई बजेट गयो, त्यसमा पनि बजेट राम्रै थियो। अनि त्यति बेला अब हामीले यो कालेबुङ इन्डियामा सुटिङ गरेको, कालेबुङमा सुटिङ गरेको थिएँ, राम्रै अलि ल्याभिसै स्टोरी थियो, यो बक्सरको एउटा कथा थियो। अनि उता गएर चाहिँ अब फ्रस्ट्रेट भएर उता जाने थियो कथा। अनि बिचमा बजेट सजेट के भयो, मेरो नाक भाँच्यो, पछि त फिल्मै रोक्यो।
त्यसको एक्सपिरियन्स चाहिँ यो मुभीमा काम लाग्यो तपाईँलाई काइन्ड अफ है
त्यो त हरेक फिल्मको एक्सपिरियन्स काम लाग्छ। मेरो हरेक फिल्ममा केही न केही भएर कहिले नाक भाँचिन्छ, कहिले औँला भाँचिन्छ।
है। तर यो मुभीमा चाहिँ मैले हजुरको जति हेरेँ अति मच्योर देखाएको छ हजुरको performance चाहिँ एकदमै है, एकदमै Mature देखाएको छ क्या यो पर्फर्मेन्स।
हजुर, thank you, thank you so much, thank you so much. हस्, thank you, thank you so much.
किनकि Romance पनि गाह्रै काम हो, तर एक्सन झन् गाह्रो हो।
हजुर,
तपाईँलाई त्यस्तो फिल भयो?
एक्सनमा के हुँदो रहेछ भने फिजिकली पनि टायर्ड हुन्छ नि त एकदमै। अब जस्तो हामीले अब रोमान्टिक फिल्म गर्दा मेन्टली हामी रेडी हुन्छौँ होइन, आफ्नो बडी त्यसरी धेरै भनौँ न एक हिसाबले एक्सर्साइज जस्तै त भयो नि, दिनभर फाइट गर्नु भनेको दिनभर बडीलाई अब थकित हुन्छ नि त एकदमै।
हो नि, हो नि।
रोमान्टिकमा त्यस्तो हुँदैन नि त, एक्सनमा त मेन्टली पनि टायर्ड हुन्छ, फिजिकली पनि टायर्ड हुन्छ, त्यो गाह्रो त एक्सन हो।
ए गाह्रो एक्सन है।
मैले कमेडी पनि ट्राई हाने हो नि बासा जुट मेरो,
ए हो र? के कस्तो रह्यो त्यसको एक्सपिरियन्स चाहिँ?
तर लास्ट वर्स्ट अडियन्सले मन पराउनु भएन।
मलाई एउटा मेरो पर्सनल एउटा मेरो इच्छा भनौँ, मलाई पनि होइन, मलाई अब एक्सन त सक्दिनँ होइन, अब मलाई त लियो भने त्यो अलि ज्याङ्गो भिलेनवालामा लिन्छ होला होइन। मलाई त एउटा त चुरोट खाँदै डायलग बोल्ने हुन्छ नि, तपाईँको सिन छ होला चुरोट खाँदै डायलग बोल्ने होइन, मलाई त्यो एउटा सिन चाहिँ कस्तो गर्न मन छ क्या, जुनै मुभीमा गराए पनि हुन्छ होइन, तर मलाई चाहिँ एउटा अनि के अरे भन्ने टाइपको हुन्छ नि, मलाई यस्तो गर्न मन छ यार
त्यो फिल्मी लिबर्टी स्टाइलिस देख्छ नि त, क्यामेरामा स्टाइलिस देख्छ नि त त्यस्तो।
है। त्यो एउटा ब्रदरको मैले एउटा सिन हेरेको थिएँ, हुन त मुभी नै टिकटकमा आइसक्यो यार कतिवटा, त्यो चाहिँ कन्ट्रोल गर्ने त्यस्तो दाइ मुभीहरूको चाहिँ त्यो बाहिर निकाल्नु हुँदैन क्लिपहरू।
त्यो डिजिटल राइट्ससँग कुरा भएछ।
ए हो, त्यो कतिवटा क्लिपहरू चाहिँ आइरहेको थियो क्या आउटलुकको, अनि त्यहीँ हेरेँ मैले एउटा चाहिँ, त्यसको लागि thank you, त्यसको लागि पनि मैले चाहिँ अहिलेसम्म हेरेको थिएँ, तर म हेर्छु होइन, मेरो बिचमा अलि इस्यु भयो हजुर, थाहा छैन होइन, सो त्यसको कारण पनि म अलिकति अलि अन्डरग्राउन्ड बसिरहेको थिएँ त्यसको कारण पनि होइन, अलिकति मेरो त्यही भएर।
ओ ए ए तपाईँले फिल्म हलमा चाहिँ हेर्नुभएको छैन? ए थाहा छ। अन्डर
तर एउटा त सिन ट्याक्क टक्क त्यो तपाईँको त्यो एउटा के फोन टक्क टक्क लुगा झिकेर पुरा अहिले त्यो एउटा सिन छ नि, पुरा जोन विक भनेर पुरा मान्छेले, तपाईँलाई खुसी लाग्छ कि अलिकति दुःख लाग्छ कि नेपालीको नेपाली हो नि के जोन विक के यो केजिएफ
ओ जोन विक होइन होइन, जन विक भन्दा नि एकदमै खुसी लाग्छ। हाम्रो अनाउन्समेन्ट भिडियोदेखि नै जन विक भन्नुहुन्थ्यो।
हो?
तपाईँलाई थाहा छ कि छैन, हाम्रो जुन बेला अनाउन्समेन्ट भिडियो आएको थियो नि, त्यो भर्याङको फाइट, भर्याङमा फाइट सिनवाला मान्छेहरूको लास थियो नि, त्यति बेला जन विकको टिजर पनि आएको थिएन।
भर्याङकोवाला फाइट सिन, हो
तर सेम फाइट सिन जन विकमा पछि आएको हो कि, जन विक 4मा।
है,
त्यो हामीले अगाडि सुटिङ गरिसकेको थियो।
कोइन्सिडेन्स, जस्ट कोइन्सिडेन्स भनौँ न त्यसलाई होइन।
कोइन्सिडेन्स भनौँ, तर भिजन भनौँ न, डिरेक्टर भिजन कहाँसम्म रहेछ। अनि यो कुरामा मलाई अब बाहिरसँग कम्पेयर गर्दा खुसी नै लाग्छ, किनभने हलिउडसँग कम्पेयर गरिरहनु भएको छ। जन विक भनेको सबभन्दा वर्ल्डको खतरा फिल्म हो नि त।
हो नि, हो नि, हो नि,
अनि तर हामी चाहिँ के प्राउड हुनुपर्छ जस्तो लाग्छ भने, नेपालमा नयाँ मेकरले, नयाँ मेकर हो नि त, जे भयो नि, नयाँ प्रड्युसर हो, नयाँ डिरेक्टर हो, सबै टिम हाम्रो टिममा अलमोस्ट सबै 26 वर्षभन्दा मुनिको हुनुहुन्छ मेकरमा।
हो नि है,
प्रड्युसर हुनुहुन्छ 32 वर्ष, डिरेक्टर भयो, तर अरू जो जो बिहाइन्ड the scene हुनुहुन्छ सबै 26 27, सब यङ टिम।
कडा सब यङ टिमहरू है,
यङ टिमले आएर नेपालमा यो लेभलको फिल्म बनाइदियो भनेपछि होइन
दामी हो नि ब्रदर यार त्यो त यार। मलाई एउटा क्यामेरा सर्ट पनि क्या दामी आएको थियो, त्यो चेस सिनको क्या, त्यो टक्क दुइटा अपार्टमेन्टको बिचबाट गएर है, दामी यार।
चेजमा हो होइन
त्यो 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 सिङ गर्नु कति टाइम लाग्यो ब्रदर, किन त्यो पर्फेक्ट टाइमिङ गर्नु पऱ्यो नि त त्यो त होइन, त्यो त किन ड्रोन कहाँबाट उड्याछ, त्यसपछि गाडीको सर्ट,
हो। त्यहाँ पुलिसले लहाटिरहेछ, त्यहाँ 3-4वटा गाडी छ पछाडिबाट लहाटिरहेछ।
त्यो चेस सिन गर्नु त लास्ट गाह्रो होला ब्रदर है,
चेजको लागि मात्र दसैँको एक वर्ष कुरे हो फिल्म, एक वर्ष खाली बाटो खाली होस् भने दसैँ कुरेको हो नि त।
एक वर्ष खाली होस् भनेर है।
तपाईँको अरू बेला त अब जाम हुन्छ नि त एकदमै, काठमाडौँ सातो बाटोमा अरू बेला त एकदमै जाम हुन्छ, सकिन्न केही पनि गर्न जाममा।
अहिले त्यो कहाँ खिचेको थियो खासमा चाहिँ? सातदोबाट खिच्नु भएको थियो।
त्यसैले दसैँ कुरेर अलि बाटो खाली हुन्छ, बरु जाम हामी रिक्रिएट गरौँला जाम अलिअलि, त्यसरी क्रिएट गरेर एक वर्ष कुरेर बनाएको।
अँ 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 है।
टाइम मजाले टाइम यो मान्छे अब जस्तो दर्शकहरूले भन्छ, मान्छेहरूले भन्छ कि धेरै टाइम लाग्यो, धेरै टाइम लाग्यो, यो टाइम लाग्ने फिल्मै थियो कि
अनि कहाँ एक्सन फिल्म त होइन, आजको भोलि त गाह्रै हुन्छ नि होइन, त्यसमाथि अझ एडिटिङको पनि धेरै हात हुन्छ है।
सकिनँ। एडिटिङ हो।
तर कङ्ग्रेचुलेसन ब्रदर, मलाई साह्रै खुसी लाग्यो कि नेपालमा पनि यो लेभलको मुभी बन्यो।
Thank you so much brother.
हुन त एक्सन मुभीहरू बनिरहेको थियो, बट then एउटा स्टोरी सहितको एउटा मुभी चाहिँ I think कमै थियो होइन, मतलब अरू फिल्ममा पनि स्टोरी थियो, बट then engaging story भनौँ न होइन, त्यो सही छ।
इङ्गेजिङ
घर परिवार के छ रियाक्सन ब्रदर?
सबैजना एकदमै खुसी हुनुहुन्छ। हुन त क्लिसे एन्सर हो यो, तर सबै खुसी हुनुहुन्छ।
घरमा सबैले मम्मी ड्याडी सबैले हेर्नुभयो मुभी?
यो जे होस् धेरै पछि आछ नि त, अब घर परिवार भन्दा नि अब मेरो छरछिमेकहरू सबैलाई मन परेछ, अनि साथीभाइहरूलाई सबैलाई मन परेछ। अब मभन्दा धेरै खुसी उहाँहरू हुनुहुन्छ।
है। तर I think brother पनि जस यो सक्सेसबाट चाहिँ I think most deserve अहिले हजुरलाई एकदमै निडेड सक्सेस पनि हो जस्तो लाग्छ लाग्दैन? किन अहिलेको टाइममा किनकि धेरै मुभिजहरू आएको छ, धेरै हिरोहरूको इन्ट्री भइरहेछ, कम्पिटिसन अलिक टफ छ होइन, यो टाइममा चाहिँ अलिकति आफूले आफूलाई पनि आउटस्ट्यान्ड गर्नलाई यो मुभीले हेल्प गरिरहेको छ ब्रदरलाई।
एकदमै हेल्प गरेछ। यही मुभीबाट मेरो कमब्याक भएको हो फिल्ममा। अनि अहिले हेर्दा रेस्पोन्सहरू भनौँ न, दर्शकहरूले सबैले सुशील दाई यस्तै फिल्म गर्नु, यस्तै बल्ल, किन एउटा नेगेटिभ कमेन्टै छैन।
एक्ज्याक्टली त्यही है।
नेगेटिभ यसो हेर्छु म पनि होइन, यसो कमेन्टहरू हेरेर हुन्छु, अब नराम्रो लाग्यो भने त नराम्रो भन्नुहुन्छ नि त। सबैलाई मन परेछ क्या फिल्म।
है। यो इन्डस्ट्रीबाट चाहिँ के छ हजुरलाई, के छ फिडब्याकहरू इन्डस्ट्रीको मान्छेहरूबाट चाहिँ? के होइन यसको फिल्म चल्यो नबोलौँ है भनेर बसेका छन्।
इन्डस्ट्रीको मान्छेहरूले नि यस्तो हो, खासमा इन्डस्ट्रीको मान्छे चाहिँ के हुँदो रहेछ भने, मैले यसो बुझेअनुसार यहाँ तारिफ गर्न या मेरो तारिफ गर्नुपर्छ भन्ने होइन, मेरो तारिफ गर्नुपर्छ भन्ने छैन कि।
डराउँछन् डराउँछन् मान्छे डराउँछन्, कामको तारिफ।
जसले राम्रो काम गरेछ, हाम्रो क्यारेक्टर अर्को डिरेक्टरले राम्रो काम गरेछ होइन, सुमन अर्को क्यारेक्टर, सबै क्यारेक्टरले राम्रो काम गरेछ, मेरो नगर्नु तर अरूहरूको गरिदिनु न, किन तारिफ गर्न लोभ गर्नुहुन्छ के
डराउने के है, लोभ हो एक्ज्याक्ट, डराउने लोभ के यार हो नि एक्ज्याक्टली।
अनि होइन।
यो चाहिँ मलाई पनि मन पर्दैन,
यो चाहिँ एकदमै खोइ के हो के हो जस्तो लाग्छ के।
यो एकदमै के भन्छ पिटी चिज हो क्या यो चाहिँ।
तपाईँले अरूलाई तारिफ गरिदियो भने अब तपाईँभन्दा त्यो माथि जान्छ जस्तो फिल हुन्छ कि।
यहाँ चाहिँ मै त्यो हाइरार्कीमा बसिरहँ भन्ने चाहिँ मान्छेहरूको चाहिँ थट रहेछ क्या होइन। Because अब भनौँ न, अब मानौँ नमानौँ सानो त इन्डस्ट्री छ नि त होइन, यो इन्डस्ट्रीमा कति नै मुभी बन्छ, मुभी त बन्छ तर हिट कति हुन्छ त, अब थोरै बहुत हिट हुन्छ, त्यसलाई पनि मान्छेहरूले चाहिँ अब इन्डस्ट्रीमा
एप्रिसिएट गर्नु अब हामीले हामीलाई नै नउठाए कसलाई उठाउने त?
एक्ज्याक्टली होइन त। मान्छेहरूको चाहिँ खोइ अब आइरह न यार, यो के चाहिँ समस्या रहेछ यो होइन, जो पनि मुभी स्टारहरू आउनुहुन्छ यहाँ त्यही भन्नुहुन्छ क्या, फेरि एक यत्रो मान्छे एउटै कम्प्लेन अनि किन नमिला जस्तो लाग्छ क्या मलाई होइन त। अब होइन प्रायः मुभीको लागि यहाँ आउनुहुन्छ अनि उहाँले त्यही भन्नुहुन्छ, अब इन्डस्ट्रीमा अब यस्तो छ, एकअर्काको फिल्म आउँदाखेरि हुन्छ सेयर गरिँदैन या एप्रिसिएट गरिँदैन भने सबैको एउटै कम्प्लेन हो, सबैजना एउटै पेजमा रहेछ नि त, अनि गर्न थालौँ नि त सुरु भनेर क्या होइन, एप्रिसिएट गर्न थालौँ नि त भन्ने कुरा हो नि त। त कसैले एक्चुली कोही इन्डस्ट्रीको मान्छेले हजुरलाई रिच आउट गरेर दामी काम गर्यो भनेर त भने होला, भन्नुभएको छ है।
धेरैले धेरैले गर्नुभएको छ, धेरैले भन्नुभएको छ।
सो कस्तो चाहिँ फिल हुँदो रहेछ? फेरि राम्रो लाग्छ भन्नु होला, फेरि खुसी लाग्छ भन्नु होला होइन, क्लिसे।
खुसी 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 लाग्यो, खुसी लाग्यो।
ब्रदर हजुरको अब अलिकति ब्याक स्टोरीतिर जाउँ होइन, मुभी त अब हिट भइहाल्यो, नेक्स्ट पार्ट पनि आउँदैछ, अर्को मुभी पनि साइन, कतिवटा साइन गर्नु मुभी चाहिँ
हजुर। अहिले त मैले एउटा साइन गरेको छु, एउटै साइन गरेँ।
हो? वर्षमा एउटा मुभीको टाइपको हो कि तपाईँ के हो?
एउटा दुइटा, अब चाहिँ नजुतोस् सँगै, मेरै फिल्मसँग मेरै जुत्नु भएन
हो? पैसा त डबल चार्ज गरेर सुन्नुभयो होला अर्को मुभीलाई,
होइन।
अब त चार्ज गर्नु पऱ्यो नि परेन
अलिअलि त चार्ज गर्नु परिहाल्यो नि।
हो? यो पैसाको बारेमा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? म त क्या लाज लाग्छ यार है।
म हो, मलाई नि एकदमै लाज लाग्छ।
हो
त्यसैले म चाहिँ अब जस्तो कोहीबाट मसँग आएको छ भने फिल्म यस्तो यस्तो कुरा गर्दै छ भन्यो भने यति यति हो, तपाईँ कुरा गर्ने म कुरा गर्ने, त्यो बार्गेन गरेर नै कस्तो अप्ठ्यारो लाग्छ के, त्यो आलु प्याज बेचिरहेको छ कि।
है।
अब यताबाट यति भन्छ होइन यति गरिदिनु न, होइन हामीसँग यति बजेट हो यति गर्ने, होइन यति नै हो प्राइस, यतिकोसम्म गर्नु, अनि यतिबाट अझ यति मिलाइदिनु न भन्छ, त्यो अप्ठ्यारो हुने क्या।
अप्ठ्यारो लाग्यो कहिले कहिले बढी भन्यो भने फेरि फिल्म नदेला कि जस्तो लाग्छ तपाईँलाई।
होइन त्यसरी बढी नै धेरै बढी त मैले कहिले नै भनेको छैन।
एउटा एक्टरलाई चाहिँ अब I don't know कस्तो साउन्ड गर्छ यो क्वेसन चाहिँ, तर आफ्नो मार्केटमा आफ्नो रेट चाहिँ कसरी कति छ भनेर चाहिँ कसरी फिल हुन्छ? जस्तो हजुरलाई चाहिँ मैले यति माग्दा चाहिँ मेरो यति चाहिँ पाउनै पर्छ है भन्ने एउटा फिल त हुन्छ होला नि ब्रदरलाई, त्यो कुराहरू के केले जज गरिन्छ?
अब मेरो काम र मेरो त्यो समय, मैले कति समय दिइरहेको छु यो चलचित्रको लागि र मेरो काम हेरेर हो, त्यसरी चाहिँ क्यालकुलेसन हुन्छ जस्तो लाग्छ। अब बक्स अफिस कलेक्सनबाट गर्छन् नि भन्छन्, बक्स अफिस कलेक्सन तपाईँको यति छ, तर बक्स अफिस कलेक्सन त मैले गर्दा मात्र डिपेन्ड हुन्छ, त्यसमा मार्केटिङ आउँछ, फिल्मको कथा आउँछ, डिरेक्सन आउँछ, त्यो धेरै फ्याक्टरहरू हुन्छ बक्स अफिस कलेक्सन रिपोर्ट आउनुमा। तर मैले कति समय दिइरहेको छु यो चलचित्रलाई र मैले कति मेहनत गरिरहेको छु, मैले कति मेरो काम कस्तो छ, त्यसले चाहिँ।
पास्ट रेकर्डहरूले पनि केही गर्छ भने मतलब प्रिभियस मुभीहरूको पर्फर्मेन्सले पनि आगामी आउने, जस्तै आउटल त अब बवाल भइहाल्यो, यसबाट तपाईँले लिने चार्ज त डेफिनेटली बढी हुन्छ।
हजुर हजुर हजुर
जस्तो तर आउटलको लागि चार्ज गर्दा चाहिँ तपाईँले पास्टको पर्फर्मेन्सलाई पनि हेर्नुहुन्छ कि त्यति बेलाको फिल्म ठिक ठिकै चलाएको थियो, यति बेला त्यति धेरै पैसा नमागौँ भन्ने टाइपको त्यो?
मैले त्यसरी धेरै चाहिँ चार्ज गरेको थिएन आउटला बेला, त्यसरी यति नै होइन, अब फिल्म अगाडि गएर ठिकै चलेको थियो, त्यही हिसाबले कुरा गरेर चार्ज गरे हो। त्यसरी मैले एकदम त्यो प्रड्युसरलाई नै मर्का पर्ने गरी चाहिँ मैले कहिले नि चार्ज गरेको छैन।
है, सुरुमा फिल्म भन्नु पऱ्यो मेन, होइन त?
हजुर फिल्म र मैले समय कति दिइरहेको छु त्यो हिसाबले चार्ज गर्ने हो।
है ब्रदरको यो फिल्मको मोह चाहिँ कहाँबाट सुरु भयो हजुरको?
फिल्मको म भन्दा नि म खास मेरो सोसल मिडियाले धेरै फरक परेछ भनौँ, सोसल मिडियाले चाहिँ मलाई धेरै लाइफमा हेल्प गरेछ भनौँ न। मेरो खास फोटो देखेर म फिल्ममा आएको, म दामन गर्थेँ, हिउँ परिरहेको थियो, म मोडलिङमा थिएँ भनौँ न पहिला फर्स्टमा मोडलिङ अलिअलि मोडलिङ गर्थेँ, अनि दामन हिउँ परेको थियो, अब हिउँ परेर दामन गर्थेँ, दामनमा यसो सेल्फी खिचेर फोटो हालेको थिएँ फेसबुकमा।
हो र? मोडलिङ चाहिँ गरिरहनु भएको तपाईँ? अँ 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 अँ
ठ्याक्क त्यति बेला सुनिल दाईले देख्नुभयो, सुनिल दाई भन्नाले हाम्रो दुर्गेश बाना होस्टेल सायद
अँ हाम्रो होस्टेलको। अँ हजुर फेसबुकमा फ्रेन्ड हुनुहुन्थ्यो कि?
फेसबुकमा, हामी फेसबुकमा फ्रेन्ड थिए कि उहाँ फ्रेन्ड उहाँ हुनुहुन्न थियो, उहाँको वाइफ दुर्गेश दिदी चाहिँ हुनुहुन्थ्यो। उहाँले मलाई म्यासेज गर्नुभयो, अनि सुनिल दाईको म्यासेज आयो फोटो हेरेर, अनि उहाँले फिल्म बनाउनु लाग्नु भएको रहेछ त्यति बेला।
तपाईँको अडिसनै दामन भयो है? अडिसनै दामनको फोटो भयो क्या तपाईँको, होइन?
हो त्यही सोसल अहिले धेरैलाई अहिले पनि हामीले सोसल मिडियालाई कसरी युज गर्छौँ भन्नेले फरक पर्छ जस्तो लाग्छ मलाई। किनभने म त सोसल अहिले धेरैजना टिकटक भनौँ या फेसबुक भनौँ सबैलाई अहिले धेरै हेल्प गरिरहेछ नि त। कतिजना मान्छेहरू कहाँ पुगिसक्यो टिकटक फेसबुक।
धेरै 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 टिकटकबाट कतिजनाहरू आउनुभयो होस्टेल थ्रीमा।
हो
इनफ्याक्ट होस्टेल थ्रीकै सबै कास्टहरू I think main लिडै अब टिकटकबाट आएको, बाँकी त अब युट्युब सुट्युब यताबाट आएको हो नि त होइन?
हो कास्ट हो हो।
सो भेट्नुभयो होस्टेल थ्रीको टिमहरूलाई भेट्नुभयो तपाईँले?
टिमलाई भेटेँ, टिम डिरेक्टरहरू चाहिँ भेटेको थिएँ मैले।
हो
टिम भन्नाले अब एक्टरहरू त त्यसरी भेटेको थिएन, टिमलाई चाहिँ अर्को डिरेक्टर प्रड्युसरहरूलाई चाहिँ भेटेको थिएँ।
हो।
हजुर
सो कस्तो काम त हेर्नु भएको छैन होला तपाईँले?
हेर्ने म आफ्नै फिल्ममा दौडेर भ्याएकै थिएन।
सँगै टाइममा पनि भयो नि त त्यो त होइन? सो जस खुसी चाहिँ लाग्छ नयाँ भाइहरूले एउटा लेगेसी भनौँ न, एउटा अनमोलबाट सुरु भएर हजुरमा आयो, त्यसपछि अहिले हाम्रो कुलबोयहरूले गरिरहेछ।
अँ एकदमै
सो त्यो लेगेसी एउटा चाहिँ कन्टिन्यू भइरहेछ होस्टेल थ्रीको।
त्यो त एकदमै राम्रो। अब होस्टेल 4 बन्ला, पछि नयाँ आउला, त्यस ठिक छ ठिक छ ठिक छ।
ब्रदरले नि के बोलौँ के बोलौँ, धेरै लामो एन्सर दिन नसक्ने छ ब्रदरले पनि। ठिक छ ठिक छ, मोनोलग डायलग पऱ्यो भने त ब्रदरलाई त मर्का पर्ने रहेछ त्यसमा त यार।
त्यो त फर्स्टमा रट्नु पऱ्यो नि।
हो, दुई शब्दमा एन्सर सकिँदैन। हजुर इन्ट्रोभर्ट हो र मान्छे खासमा कि के हो?
होइन इन्ट्रोभर्ट होइन, त्यो अब खै हामी भर्खर भेट्यो नि त, होइन बोलिन्छ, अब हामी भर्खर भेट्यो नि त, अब बिस्तारै बोल्दै गएपछि बिस्तारै चाहिँ ला
खासै बोलिँदैन। यसको लागि कतिवटा पोडकास्ट गर्नु पऱ्यो मैले तपाईँसँग भन्नुहोस् त, कतिवटा पोडकास्ट गर्नु पऱ्यो तपाईँ खुलेर बोल्नुको लागि चाहिँ।
अहिले कुरा गर्दा गर्दै निस्किन्छ।
जस्ट दामनमा तपाईँको फोटो हेरेर तपाईँले होस्टेल 1 2 पाउनुभयो। आमामा केटा होला है, हिउँ पर्ने बित्तिकै सबमा
त्यति बेला होस्टेल 2 थिएन, त्यति बेला लभ नम्बर भन्ने थियो।
लभ नम्बर
हामीले अर्को लभ नम्बर भन्ने फिल्म गर्न लागेको थियौँ, होस्टेल थिएन त्यो त।
होस्टेल फ्रेन्चाइज चाहिँ थिएन त्यो।
पछि लभ नम्बर त्यहाँ डेनमार्कमा थियो सुटिङ, अनि डेनमार्कमा हिउँ परेर वेदर चेन्ज भएर चाहिँ होस्टेल बनाएपछि त्यसरी चाहिँ भएको हो खासमा।
ए ठिक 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 ठिक। ल केटाहरू है, तिमीहरू पनि फोटो सोटो खिचेर हालिहाल डाइरेक्टरहरूले सब।
होइन होइन सोसल मिडिया हो, सोसल मिडिया जस्तो हामीले सोसल मिडियालाई एकदमै सोसल मिडिया एकदमै हेल्प गर्छ भनौँ न सोसल मिडियाले। त्यो हामीले धेरै उदाहरण देखिसक्यौँ त, त्यो कसरी केलाई कसरी युज गर्छ भनेर त्यसमा डिपेन्ड गर्छ।
हो यति हो।
होइन, मैले ब्रदर हजुर के भन्नु होइन, हो सोसियल मिडिया डेफिनेटली म पनि एउटा सोसियल मिडियाकै एउटा रिजल्ट हो होइन, because हो अफकोर्स हो नि, अब युट्युबबाटै आएको म पनि होइन। अनि धेरैजनाले युट्युब मतलब सोसियल मिडियाबाट धेरै लिभिङ गरिरहेको छ। अहिले झन् कति इन्फ्लुएन्सरहरू हुनुहुन्छ जसले चाहिँ I think brand डिलबाटै sustain भइरहेछ नि त। सो I think यो सोसियल मिडियाको फर्स्ट फाइदा चाहिँ हजुरलाई भएछ यार है, ठ्याक्कै फिल्मै आइदियो क्या।
यो होस्टेल रिटर्न्स, होस्टेल।
अब साइको हुनु बेला सुरुमा त ल बा फिल्म भन्ने टाइप भएन, ब्रदर जोन आउट हुनुभयो क्या। मैले भने जस्तै ब्रदरले फर्स्ट टाइम मुभीको अफर आयो नि त, सुरुमा त अलिकति ऊ भयो होला, मुभी मलाई भन्ने टाइप्सको,
होइन त्यति बेला त्यही त अब अचानक अल अफ सडन कहाँबाट फिल्म आयो जस्तो भयो थियो मलाई। अनि त्यसपछि उहाँले अफिस
के सिधै हाई this is this भन्ने टाइपको म्यासेज आएको तपाईँलाई।
त्यसपछि म 2-3 दिनपछि दामनबाट फर्केँ। अनि अफिसमा भेट्दा चाहिँ मैले त्यति बेला होस्टेल आइसकेको थिएँ, सायद आएको थियो, सायद र होस्टेल सुनेको थिएँ त्यति बेला, हिट भयो नि त।
ए सायद सायद हो।
अनि त्यसपछि चाहिँ अनि अफिसमा गएर भेट्दा चाहिँ जे होस् साँच्चै रहेछ। फर्स्टमा त फेक जस्तो लाग्यो, फेक जस्तो लागेको थियो क्या।
तपाईँ हनी ट्र्याप गर्न हनी ट्र्याप गर्ने आँटेको सोच्यो होला सुरुमा तपाईँलाई।
त्यो त फर्स्टमा फेक जस्तो लाग्यो।
सिधै अब फोटोमैबाट अब फिल्मको अफर आउनु त होइन, त्योभन्दा अगाडि मोडलिङ मात्रै गर्नु त तपाईँले फेरि होइन।
मोडलिङ, नर्मल मोडलिङ गरिरहेको थिएँ।
अनि के भन्नु अफिस जाने बित्तिकै यो फिल्म चाहिँ गरिहाल्नुपर्छ भन्ने टाइपको।
होइन अडिसन, सानो अडिसन, यस्तो यस्तो फिल्म छ, हामीलाई तिमी जस्तो एउटा क्यारेक्टर चाहिएको थियो, लुक्स वाइज गर्ने हो भने म त गर्ने हो भने गर्ने हो नि।
बाल हो होइन, 3 दिन आउनु पऱ्यो आइसक्यो भने अब भ्याक्सिन पुग्यो भनेर टाइपको।
अब अपर्च्युनिटी त्यति बेला मलाई अल अफ अ सडन आएको, मैले एक्टिङ केही पनि सिकेको थिएँ।
एक्टिङमा चाहिँ रुचि थियो कि थिएन तपाईँलाई चाहिँ टु बी अनेस्ट? अफर आउने बित्तिकै आएको तपाईँलाई एक्टिङको?
त्यतिकै त्यसपछि मैले होस्टेल रिटर्न्स पछि एक्टिङ सिकेँ हो।
ए हो र?
अनि होस्टेल रिटर्न्स बेला त म केही पनि थाहा थिएन, एउटा अपर्च्युनिटी आएको गरिदिएको होइन। त्यति बेला गरेँ, अब सोच्दै नसोच वर्कसप भयो, फिल्मकै वर्कसप भयो, अनि फिल्म सोच्दै नसोचेको ब्लकबस्टर भयो।
वर्कसपहरू केही भएन तपाईँको?
अनि त्यसपछि अब
फेरि न्यू फेसलाई त्यसरी पत्याइदिनु भनेको पनि ठुलो कुरा थियो नि त त्यति बेलाको टाइममा होइन? भन्नु।
अनि त्यसपछि चाहिँ मैले अब चाहिँ यो ब्लकबस्टर भयो, अब चाहिँ यसरी हुँदैन। त्यसपछि चाहिँ एक्टिङ हाम्रो अनु बराल सरको क्लास एक्टर स्टुडियो चाहिँ मैले जोइन गरेको, त्यसपछि चाहिँ मैले जोइन गरेको।
ए एक्टर स्टुडियोमा गरेर सिक्नुभयो त त्यति बेला? एक्टर स्टुडियोमा एक्टिङ सिकेपछि ल यति बेला अझ फेरि रिसुट गर्नु भए त बबालै गरिदिन्थेँ भने जस्तो फिल भयो नि तपाईँलाई
त्यो त अवश्य नै फिल भइरहेको हुन्छ स्टिल अहिले पनि भनौँ न, आउटल गर्ने बेला अनि जुन फिल्म गर्ने बेला पनि त्यो स्टिल फिल्म सिद्धिएपछि अहिले मलाई गर्न दिएको भए म त्योभन्दा पनि बवाल गरिदिन्थेँ भनेर फिल हुँदो रहेछ क्या, जुन फिल्म गर्दा पनि।
है? पार्ट 2 आउँदैछ त त्यसको लागि त।
पार्ट टू सिद्धेपछि अब फेरि पार्ट थ्रीको लागि पार्ट टू त म बवाल गरिदिन्थेँ भनेर सोच्थेँ।
तपाईँले त 10सम्म बनाइदिनु पर्ने रहेछ यार त्यसमा त यार, हरेकचोटि खतरा गर्छु भन्नुभयो
त्यो फिल हुँदो रहेछ क्या, त्यो फिल आउनु राम्रो पनि हो।
है। त्यो त डेफिनेटली है, राम्रो हो त्यो एउटा। I think सबैमा हुन्छ त्यो होइन, सबैमा हुन्छ। तर होस्टेल 2को कुरा गर्नु पर्दाखेरि होस्टेल 2 चाहिँ I think सबै कलाकारहरूको लागि लास्टै लक्की फिल्म जस्तो लाग्यो मलाई।
हो सबै।
Because अलमोस्ट जतिजना पनि हुनुहुन्थ्यो सबैले एउटा हाइप पायो नि त। त्यसपछि नाजिर ब्रदरले, त्यसपछि स्वस्तिमा है, सुशील तपाईँको नाम लिनु अर्को ए अर्को सुशील छ त्यहाँ?
नाजिर भयो, स्वस्तिमा भयो, सुशील भयो, अर्को स्वस्ति होइन अर्कै सुशील छ, अर्कै सिटौला
ए ए ए अँ त्यो दाइ, त्यो दाइ,
सुशील।
म त दाइले आफ्नै नाम लिनुभयो क्या। तपाईँले त्यो सुरुमा सबैले फर्स्ट टाइम त्यहीँ भेटाएको थियो, पहिला चिन जान्दै थियो होस्टेल
अहिले आउटलबाट पनि त्यस्तै त छ नि।
हो।
ल फेस जस्तो मलाई फेस देखाए पनि फिल्म हेरिसकेपछि सबै क्यारेक्टर हिट हो, किनभने अडियन्स हामी जहाँ जहाँ हलमा जान्छौँ सबै अडियन्सले सबै क्यारेक्टरलाई मन पराइदिनु भएको छ क्या। कसैले त्यो गार्ड दाईको कस्तो दामी थियो, कसैले त्यो भिलेनलाई अब चड्का नै हान्यो, त्यो भनेको हाम्रो लागि सक्सेस हो नि त, हरेक क्यारेक्टरले न्याय दिएको हो नि त।
कडा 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 कडा। फिल्म बाहेक चाहिँ के केमा इन्ट्रेस्ट हो ब्रदरले?
फिल्म बाहेक म एक्सर्साइज गरेर हुन्छु, वर्कआउट गर्छु।
हो अलिकको ब्रदर
म यो फिल्म लाइनमा आउनुभन्दा अगाडि पनि गरेर हुन्थेँ।
है?
त्यति बेला चाहिँ म फिल्ममा म रेडी थिएँ भनौँ न फिजिक्स वाइज। त्यसैले त्यति बेला होस्टेल डान्समा सिक्स प्याक सिक्स प्याक भनेर फर्स्ट टाइम नेपालमा आएन
बवाल थियो नि हो। पोस्टरमै तपाईँ त सर्टलेस हुनुहुन्छ नि होइन?
सर्टलेस, त्यो पोस्टरै सबै पोस्टरभरि
बाबा है, केटीहरू क्रेज त कडा होला है तपाईँको।
केटाहरूको पनि छ, केटीहरू केटाहरू।
होइन, तपाईँ पनि एउटा त्यति बेला यङ हिरो होइन, त्यही माथि सिक्स प्याक यहाँ उहाँ, त्यो फर्स्ट टाइम तपाईँलाई त्यो अटेन्सन आउँदाखेरिको त्यो मुमेन्टहरू त अमेजिङै थियो होला नि। म त फर्स्ट टाइम मुभीले ब्लकबस्टरै भयो नि त मुभी, त्यसो त आइ सुशील टाइप्सको म्यासेजहरू त अहिले आयो तपाईँलाई
त्यो त एकदमै आउने नि मेसेज, अहिले नै आउँछ आउनु त।
है। अहिले नि त आउनु पऱ्यो अनि, तर त्यति बेला चाहिँ म्यासिभै भयो होला। कसरी ह्यान्डल गर्नुभयो त्यस्तो बेला त्यस्तो फेम क्या, नसोचेको फेम?
एकदमै होइन, त्यो त एकदमै त्यसैले हो कि त्यो कुनै टाइम यस्तो आउँछ लाइफमा, त्यो अनएक्सपेक्टेड फेम आयो नि त। अब के कस्तो भनेर केही गाइडेन्स थिएन, केही थाहा छैन क्या अब के गर्ने भनेर। अब फ्रेङ्कली भन्नुपर्दा मलाई अलिकति अब त्यो अहमता पनि आउनु थाल्यो क्या, त्यो आउँदो रहेछ क्या, ओ म त खतरै भयो भन्ने एउटा हुँदो रहेछ क्या, त्यो चाहिँ सबैलाई हुँदो रहेछ।
मै हुँ भन्ने टाइपको होइन।
अनि त्यसपछि चाहिँ भनौँ न अब त्यसपछि बिस्तारै बिस्तारै एक्टिङ स्याक्टिङ सिकेँ, त्यसपछि अर्को फिल्म फ्लप भयो, त्यसपछि त म केही होइन होइन, त्यो रियलाइजेसनहरू त्यो रियलाइज चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
त्यो रियलाइजेसन भयो हजुरलाई।
एक टाइम आउँछ त्यो फिल हुँदो रहेछ त्यसपछि।
त्यो मुभी फ्लप अझै नभएको भए अझ पनि त्यो माथि बढिरहन्थ्यो कि त्यस्तो लाग्छ तपाईँलाई?
होइन होइन, त्यही त अब यो फ्लपले मलाई जति मेरो सफलताले सिकाएको छ त्यति म त्योभन्दा धेरै मलाई असफलताले सिकाएको छ क्या
सही हो।
जिन्दगीमा भनौँ न। तर त्यही हो, त्यति बेला त्यस्तो फिल हुन्थ्यो होस्टेल रिटर्न्स बेला हिट भएपछि ओहो म त खतरै भयो भन्ने। अनि पछि पछि चाहिँ मैले रियलाइज गरेँ यो त केही नै होइन रहेछ भनेर।
एन्ड अल्सो I think जस्तै तपाईँले सक्सेस पाइरहेको बेला त सबैले तपाईँको तारिफ गर्ने नै भयो, सबै तपाईँसँग हिँड्ने नै भयो, घुलमिल हुने नै भयो, बट then actual support चाहिँ तब हुन्छ जब मान्छे चाहिँ आफ्नो लो फेजमा हुन्छ क्या।
क्षणिक। हजुर हजुर हो
त्यति बेला जब हजुरको जुन टाइममा अब मुभीहरू अब अलिक कम चल्न थाले त्यति बेला आफूलाई त फिल हुन्छ नि त कि त्यति एउटा मुभी त हिट भयो, त्यसपछि पनि अब एउटा एक्सपेक्टेसन हुन्छ अर्को मुभी पनि हिट होस् भनेर, तर नभएपछि त त्यति बेला चाहिँ मान्छेले कसो कुन हिसाबमा ट्रिट गर्थ्यो हजुरलाई?
मान्छेहरू मेरो नजिकको साथी होइन, त्यो हुन्छ अगाडि त अब के भन्थ्यो र पछाडि त स्टिल अहिले पनि भन्छ, त्यो भन्नेहरू त भनिरहन्छ नि त।
किन ठिक्क पऱ्यो भन्ने हुन्छ क्या धेरै है? है
अब केही त्यो डिबेट गरेर केही फाइदा, एउटा कथा भन्छु मलाई यो ठ्याक्कै यो कथा एउटा याद आयो क्या, ठ्याक्कै यो कथा चाहिँ मेरो दिमागमा जहिले रहन्छ क्या, जहिले मलाई कसैले केही या कोहीसँग मलाई डिस्कस गर्नु पऱ्यो भने, कसैले केही भनिरहेछ भने मलाई यो कथा चाहिँ याद आउँछ क्या।
छैन।
एका देशमा एउटा जङ्गल थियो अरे क्या, एउटा जङ्गलमा एउटा गधा थियो, एउटा गधा र बाघ थियो अरे। अनि गधा र बाघको डिस्कसन भएछ लामो समय कि गधाले भन्छ घाँस निलो छ, बाघले भन्छ घाँस हरियो छ, होइन। लामो समय डिस्कसन भएर अनि दुईजना भनौँ न अब जङ्गलको राजा सिंहका गएर सोध्ने भनेछ। अनि राजा गएछ सिंहका, अनि गएर सोधेछ, राजा राजा घाँस निलो छ है भनेर भनेछ है गधाले। अनि सिंहले भनेछ होइन राजा घाँस हरियो छ भनेछ। त्यहाँ फेरि डिबेट भएर अनि त्यसपछि राजाले घाँस निलो छ भन्दैछ क्या। ए गधा खुसी हुँदै गएछ अरे क्या त्यहाँबाट, देखिस् घाँस निलो छ भनेर। अनि बाघले अनि सिंहलाई सोधेछ घाँस त हरियो छ, तपाईँले किन निलो छ भन्नुभयो भनेछ क्या। अनि बाघले भनेछ अरे क्या, त बाघ भएर गधासँग डिस्कस गरेर बस्छस् भनेर अरे क्या। अनि यो चाहिँ एभ्री टाइम म दिमागमा राख्छु कि कोहीसँग अब कसैले केही भनिरहेको छ नि फाइदा छैन, धेरै कुराहरू फाइदा छैन, बरु त्यत्तिकै छोडिदिन्छु क्या।
डिस्कसन नगर्नु नचाहिने कुरामा
डिस्कसन किन फाइदै छैन नि त।
है। कडा कडा कडा, यसलाई चाहिँ खुब मन परेछ कुरा। तर होइन यस्तो कुराहरू I think यस्तो रियलाइजेसन पनि लाइफमा चाहिन्छ है ब्रदर, कि यस्तो चिजबाट झन् उठ्यो झन् स्ट्रङ भएर आउँछ जस्तो लाग्दैन हजुरलाई? जस्तो कि आफू एउटा कुनै फेजमा हुन्छ, लाइफको लो फेजमा हुन्छ, अनि त्यति बेला त्यो चिजलाई पार गर्न सक्यो भनेदेखि चाहिँ अब आउने अरू जुनै पनि फेजहरू चाहिँ मजाले कटाइन सक्छ, या यस्तो त मैले त भोगिसकेको हो, not a big deal for me टाइपको चाहिँ।
त्यही त मैले भने सक्सेसमा के थाहा हुन्छ, केही पनि थाहा हुन्न। सक्सेसमा त हावामा उडिरहेको हुन्छ। जब लो फेज हुन्छ सिकाउनु त त्यही टाइम हो नि त।
हो नि हो नि हो नि
हामीले धेरै कुरा सिक्ने त्यही टाइममा सिक्छौँ।
है।
सक्सेसमा त पुरै सबै साथीभाइ जो पनि चिन्दै नचिनेको मान्छे पनि आफ्नै साथी बनेर आइरहेको हुन्छ, पुरै वर्षौँदेखि चिने जस्तै आइरहेको हुन्छ।
हो नि।
आफू आफ्नो लो टाइममा को सँगै छ भन्ने त्यसमा डिपेन्ड गर्छ कि
साथीभाइहरू कति छुट्यो समयमा?
होइन। मेरो साथीभाइ, मेरो जस्तो फिल्म इन्डस्ट्रीमा त मेरो त्यति साथीभाइ मैले बनाएन। मेरो चाहिँ चिन्छु, चिन्न चाहिँ, तर त्यसरी घुल्ने मिल्ने भन्दा नि मेरो पुरानो साथीभाइहरू फिल्म इन्डस्ट्रीभन्दा बाहिरको सर्कलहरू जो चाहिँ म हिरो हुँदा, म हिरो नहुँदा पनि जस्तो थियो, अहिले हिरो हुँदा पनि त्यस्तै छ क्या।
मान्छेहरू चिनिन्छ
त्यही नै मेरो साथी, सबै मेरो साथीभाइहरू सबैसँग टच छु म।
अहिले पनि टचमै हुनुहुन्छ तपाईँ? साथीभाइले कहिले पनि ए यो त ठुलो भयो हामीलाई टाइमै दिँदैन आजकल भन्ने टाइपको कम्प्लेनहरू हुन्छ कि हुँदैन हजुरप्रति?
होइन त्यस्तो त हुन्छ कहिलेकाहीँ भन्छ, तर त्यो अब मजाकमा भनेर हुन्छ, जिस्केर भनेर आउँछ। अरू बेला त मैले भेटिरहेको हुन्छु सबैलाई।
तर I think यो
तर मलाई मजा लाग्छ फेरि मेरो पुरानो साथीभाइहरूसँग बसेरै कुरा गर्न, त्यो जेन्युन हार्टको फिल आउँछ कि त्यो कुराहरू के मनबाट आउँछ कि।
त्यो प्रिटेन्सियस भइन्न क्या है।
ओ
जस्तै अहिले अब इन्डस्ट्रीमा त अलिकति प्रिटेन्ड त गर्नु परिहाल्यो नि, औ या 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 भनेर टाइप्सको होइन।
ओ
तर I think real गफ चाहिँ तपाईँ भने जस्तो स्कुल लेभलको कलेज लेभलको साथीहरू, because त्यति बेलाको त्यो हुन्छ नि खल्तीमा 10 रुपियाँ नभएको टाइम हो नि त त्यो भनेको। अनि त्यति बेलाको साथीहरू भनेको चाहिँ अझ प्रिसियस है, जे भन्नु नि पायो क्या त्यो साथीको अगाडि है।
मनले बनेको साथी हो नि त त्यो, फेमले बनेको साथी होइन नि त।
भने मतलब आफूलाई मनमा लागेको चिज क्या, अरूको अगाडि त अलिकति डिप्लोमेटिक भएर अलिकति पोलिटिकल करेक्ट।
त्यो मजा नै आउँदैन क्या अरूको अगाडि त्यसरी त्यो डिप्लोमेटिक भएर कुराहरू, मलाई चाहिँ त्यो मजा लाग्दैन। त्यो अब हुन्छ नि अलिकति बनावटी कुराहरू, त्यो फेकनेस मैले चाहिँ दिन त्यो हुनै सक्दिनँ क्या म चाहिँ। त्यो चाहिँ अब आउँदैन क्या, म जे होइन त्यो म कसरी हुनु।
राइट, एक्ज्याक्टली। फेरि कति कति दिन हुने भन्ने पनि कुरा नि, एक दिन फेक गर्ला, दुई दिन फेक, रेगुलर भेट्न थाल्ने त बोर हुन्छ मा, अब त नभेटौँ है हामी भने जस्तो पनि हुन्छ कि, हो कि भनौँ न।
त्यसै कति दिन क्यारेक्टरमा कति दिन बस्न सक्छ भने क्या। हो
अहिले त्यो साथीहरूसँग जस्तो कि भनौँ न अहिले पनि ह्याङआउटै गर्नुहुन्छ नर्मली
ह्याङआउट हुन्छ, कति साथीहरू बाहिर छ, बाहिर नेपाल आयो बेला सँगै बाहिर जान्छु, घुम्न गइरहेको हुन्छु, अनि कलेजको केटाहरू साथीहरू भेटिरहेको हुन्छु, घरको साथीहरू भयो, बच्चा बेलादेखिको सानैदेखि हुर्केको, गुच्चा खेल्दै स्टिकर खेल्दै हुर्केको साथीहरू भयो।
है? अझ पनि छ है तपाईँहरूसँग त्यो साथीहरू?
साथीहरू धेरै जसो बाहिर छ, अनि आएको बेला जे होस् त्यो नोस्टाल्जिया, त्यो कुरा पहिलाको कुरा गर्दा नि मजा आउँछ नि त।
के चाहिँ चेन्ज भएको जस्तो लाग्छ तपाईँलाई अहिलेको त्यो पहिलेको साथीहरू भेट्दाखेरि चाहिँ? एउटा रेस्पोन्सिबिलिटी डेफिनेटली एउटा रेस्पोन्सिबिलिटी त थप्यो होला सबैको लाइफमा होइन, त्यो बाहेक अरू के के चाहिँ मतलब गफहरू पनि अब भनौँ न नस्टाल्जिक।
हामी पुरानो साथीको लागि म जस्तो हो त्यस्तै हो, अहिले पनि त्यस्तै हो। मलाई स्टिल मेरो साथीहरू आयो भने त त जस्तो त्यस्तै छस् है, चेन्जै भएनस् भन्छ क्या। चाहे म अब यो भनौँ न अब मिडिया वाइज चेन्ज भए पनि अब अरूको नयाँ मान्छेको लागि चाहिँ म चेन्ज हो, तर मेरो पुरानो साथीलाई त म जे हो त्यही हो।
पुरानो साइकल। तर एज अ पर्सन हजुरलाई पनि डेफिनेटली एउटा ग्रोथ भएको जस्तो फिल हुन्छ कि हुँदैन? केही चेन्जेसहरू भएको, जस्तै होस्टेलकै कुरा गरौँ, होस्टेल टूबाट तपाईँले डेब्यू गर्नुभयो, अहिलेको टाइमसम्म आइपुग्दा पनि as an actor, as a human being, as a friend, as a brother केही चेन्जेसहरू छ हजुरकोमा?
मैले पहिला त्यही त, पहिला त्यसरी एज अनुसार बुझ्दै जाने हो कुराहरू।
कि पहिला चाहिँ मैले यस्तो यति बेला क्या स्टुपिड कामहरू गरेर रहेछ मैले भन्ने टाइपको त्यो रियलाइजेसन पोइन्टहरू कति भन्ने मतलब के चेन्जेसहरू चाहिँ हजुरले फिल गर्नुभयो अहिलेको टाइममा, यो टाइममा चाहिँ?
होइन अहिले हामी अलि मेच्योर भएछ भनौँ न। अब होस्टेल रिटर्न्स गर्ने बेला त बच्चै त हो नि, अब कति 21-22 वर्ष, 21-22 वर्ष भने बच्चै त हो नि।
कति वर्षमा गर्नुभयो तपाईँले होस्टेल? 21-22मा गर्नुभएको है तपाईँले? डेफिनेटली
मलाई के लाग्छ भने 18 वर्षसम्म हामी बच्चै हो कि, 18 वर्ष त त्यो काउन्टै नगर्दा नि हुन्छ जस्तो लाग्छ मलाई।
है, हुन्छ हुन्छ।
18 वर्ष किनभने होइन त्यो 18 वर्षसम्म भने बच्चै हो कि, हाम्रो रियल लाइफ एक्सपिरियन्स त 19, 20, 21 यताबाट स्टार्ट हो। अहिलेसम्म त्यति बेला 5 वर्ष त बाँचेँ नि, 5 वर्ष त मैले एक्सपिरियन्स गरेँ नि लाइफको जस्तो लाग्छ क्या मलाई।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
होइन त्यो 18 वर्ष चाहिँ काउन्टै नगरौँ जस्तो लाग्छ कि।
त्यो भनेको त I think एउटा एक्सपेरिमेन्टल फेज जस्तो लाग्छ मलाई।
त्यो त केही नै होइन कि। अनि मान्छेहरू होपलेस हुन्छ नि टाइम टाइममा, म यति उमेर पुगेँ होइन, म 32 पुगेँ, 30 पुगेँ, के गर्ने होला। त्यो भनेको भर्खर तपाईँ 10-12 वर्ष त रियल लाइफ एक्सपिरियन्स गर्नु भइरहेछ जस्तो लाग्छ क्या मलाई। जस त्योभन्दा अलिकति मेच्योर हुँदैछु भनौँ, कुराहरू बुझ्ने। अब पहिला म अब मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट मात्र सोच्थेँ, अहिले म तपाईँको पोइन्ट अफ भ्यूबाट पनि सोच्ने प्रयास गर्छु। जस्तो तपाईँले केही गरिरहनुपर्छ भने तपाईँको नि त आफ्नो ब्याक स्टोरी छ, त्यो कारणले गर्नुभयो होला होइन। कोही मान्छे पनि नराम्रो हुँदैन, उसको आफ्नो कथा छ होइन, जो सबैको आफ्नो कथा छ नि त मान्छेहरूको।
यो ब्याक स्टोरी बुझ्ने कुरा चाहिँ तपाईँले मुभीमा लागेपछि सिक्नु भएको जस्तो लाग्छ हो?
होइन मुभीमा भन्दा नि त्यो लाइफ एक्सपिरियन्स भनौँ न, अब बुझ्दै गएपछि गर्दै गएपछि त्यो आफै अटोमेटिक। अब किताबहरू पढ्ने, अलिअलि पढ्छु, किताबहरू पढ्दा अब अरूको पोइन्ट अफ भ्यूबाट पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँले कुनै एउटा क्यारेक्टर गर्दाखेरि यो क्यारेक्टर चाहिँ किन यस्तो छ भन्ने एउटा रिसर्च गर्नुहुन्छ नि त, त्यसले पनि हेल्प गर्छ होला रियल लाइफमा पनि होइन?
हो, रिसर्च गर्दा त्यसले नै हेल्प गर्छ। हो, कोही मान्छे पनि नराम्रो हुँदैन नि त। सायद त्यो मान्छेको ठाउँमा म भएको भए म त्योभन्दा पनि नराम्रो हुन्थेँ कि, उसले जे भोगेको छ
राइट,
होइन। त्यस्तै हो, अलिअलि बुझ्ने त्यस्तो नि हो, लाइफ लङ अब बुझ्ने प्रयास हो होइन, सिक्ने हो समय।
सही हो, सही हो, सही हो। जस के हो हाँसस् दाइले त्यहाँ त्यत्रो सिरियस कुरा गरिरहेको छ, हाँसस् साला खिस्सा गर्दो रहेछ उनीहरू पछाडिबाट। अनि अरू के छ त ब्रदर? अलिक सिरियस हुन थाल्यो क्या कुराहरू, त्योहरू अलिकति के छ त ब्रदर भनेर सोधेको मैले चाहिँ।
सिरियस भयो
अनि गाह्रो छ एक्टिङ, गाह्रो छ, पानी पानी
हाम्रो कुरा सिरियस हुँदै गयो क्या हो। ल ल ल, म त एउटा जोक सुनाइदिन्छु म, ल म एउटा जोक सुनाइदिन्छु।
होइन होइन, सिरियस कहिले सिरियस पनि हुनुपर्छ क्या। के अरे
अब यो अल टाइम फेभरेट जोक हो मेरो, बच्चा बेला सुने हो,
तपाईँको भेज कि नन भेज? भेज हो कि नन भेज?
भेज हो,
भेज हो, नन भेज पनि सुनायो हुन्छ हामीलाई। हो होइन, नन भेज पनि रमाइलो लाग्छ।
नन भेज पहिला बच्चा बेला याद थियो, अहिले त के नि
ल भेज सुनाउँ त, भेज सुनाउँ त ल।
भेज भने एकादेश एक दिन एकादेशमा एउटा सुँगुर थियो अरे क्या, सुँगुर के सुँगुरको ग्रुप दिएर होइन, सुँगुरको ग्रुप पुरै सुँगुरले त गु खाइरहेको हुन्छ नि त होइन।
को थियो? सुँगुर। अँ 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 अँ
सुँगुर त्यो घरपालुवा सुँगुर होइन, घरपालुवाले खाँदैन, अरू यति छाडा सुँगुर, छाडा सुँगुर गु खाइरहेको हुन्छ नि त होइन, छाडा सुँगुर गु खाइरहेको हुन्छ, गु खाइरहेको हुन्छ पुरै सुँगुर।
छाडा सुँगुर। अँ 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 सुँगुरले त डेफिनेटली गु खाने पाइहाल्यो।
होइन होइन, सुँगुरले गु खाएर हुन्थ्यो, गु खाएर होइन, गु खाएर थियो हुन्थ्यो होइन,
गु खाइरहेको थियो।
पुरै ग्याङ, सुँगुरको ग्याङ। अनि गु खाँदा खाँदा एउटा सुँगुरले सोधेछ अरे के, साथी साथी भने अरे। अनि त्यसले अब भने अरे खाँदा खाँदा। अनि हामी किन गु खान्छौँ भनेछ अरे के। अनि त्यो अर्को सुँगुरलाई लास्ट रिस उठेछ अरे के। अनि एक किक हानेछ अरे के पछाडिबाट, ड्याङ, खाने बेला गुको कुरा नगर भनेछ।
ए होइन, गु भनेर याद आयो, तपाईँ लभ पऱ्यो?
ल अच्छा परेछ नि, मेरो त गर्लफ्रेन्ड छ नि, अहिले पनि छ नि,
लभ पऱ्यो परेन लाइफमा? हो अहिले अहिले हुन्छ? कति वर्षको लभ हजुरको?
10 वर्ष।
10 वर्ष?
अँ
ओ my God, हो र?
म फिल्म लाइनमा आउनुभन्दा अगाडिदेखि हो।
दामनै उहाँसँग जानुभएको जस्तो लाग्यो तपाईँ, हो? हो हो, सासूसँग जानुभयो हो?
होइन होइन, दामन त साथीहरूसँग
त्यही भएर नि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो होला।
हुनुहुन्थ्यो।
ओ my God, यस्तो कमिटेड हो तपाईँ?
अँ
आमामामा, गाह्रै छ यार अहिलेको समयमा यस्तो कमिटेड, त्यही माथि हजुर जस्तो नाम चलेको होइन, फेमस मान्छे
होइन होइन, त्यो पहिल्यैबाट अब मेरो कलेज बेलादेखिको भनौँ न।
हो र? त्यस्तो माया लाग्छ भाउजूको तपाईँलाई
अँ एकदमै माया लाग्छ, सिरियस नहौ होला।
है? सिरियस होइन, तर मैले भन्नु खोजेको म त मान्छे केटा मान्छे हो, कहिले कहिले बहकिन्छ नि त होइन?
म म म म
बहकिन्न तपाईँ कहिले बहकिनु भएन? तपाईँ कहिले बहकिनु भएन? Because the amount of attention you get, त्यो माथि अझ च्वाक च्वाक केटीहरूबाट hello Sushil where are you types क्या, कफीको लागि भेटौँ न टाइप्स होइन, कहाँ छौ बरु तिमी जहाँ भन्छु म त्यहीँ आउँछु भन्ने टाइप मेसेज मलाई जमाना 3-4वटा आयो, तपाईँले त कति म होइन यस्तो अनुहारलाई त 3-4वटा आयो भनेदेखि तपाईँलाई त नआउने कुरा हुँदैन।
कहाँ आउँछ, कहाँ आउँछ?
हेर्नुहोस्,
होइन होइन, आउँछ आउँछ, तर यस्तो हो
मैले फसाएँ क्या तपाईँलाई। होइन होइन, तर 10 वर्ष भने धेरै लामो समय हो नि त यार, होइन?
अलिअलि
भन्नुहोस् न के कुराले चाहिँ हजुर अहिलेसम्म
होइन, यस्तो यस्तो म अहिले जे छु त्योभन्दा अगाडिदेखि हो नि त। मेरो वर्स्ट टाइम पनि देखेछ, मेरो गुड टाइम पनि देखेछ होइन। त्यसैले त्यसरी मलाई चाहिँ, त्यसैले म खुलेरै पहिला पहिला म लुकाउँथेँ कि मेरो गर्लफ्रेन्ड छैन भनेर, तर अब त्यही त पहिला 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 चाहिँ म लुकाउँथेँ त्यो, अब किन भनिरहनु पर्ने जस्तो लाग्थ्यो होइन, प्राइभेट लाइफ।
कलाकारहरूले चाहिँ आफ्नो गर्लफ्रेन्ड छैन भने किन लुकाउँछ? आफ्नो प्राइभेट लाइफ हो भन्ने टाइप चाहिँ
तर अहिले चाहिँ के भयो भने अब मैले छैन भन्दा उसको मनमा नि त मैले भने नि अगाडि नै, म अर्को पोइन्ट अफ भ्यूबाट, त्यही त मैले त्यसरी भने म पहिला मेरो पोइन्ट अफ भ्यूबाट मात्र सोच्थेँ कि, अहिले जस्तो अरूको पोइन्ट अफ भ्यूबाट पनि सोच्ने भएको छु।
चित्त दुख्छ होला है बिचरा भाउजूलाई।
जस्तो मैले के मेरो छैन भन्यो भने उसको साथीहरूलाई थाहा छ कि छ, तर उसको साथीहरूले हेर्दा छैन भनिरहेको छ भने उसलाई त नराम्रो फिल हुन्छ, तिम्रो त बोयफ्रेन्डले छैन भने
ल हेर त भन्ने टाइप्सको होइन, झन् हो नि हो नि, फेरि केटीहरूको त फेरि त्यही हो, बस्यो।
होइन, त्यो उसलाई पनि म नराम्रो भन्छ नि त, नराम्रो लाग्छ नि त, त्यसैले हो खासमा।
भाउजूको तर्फबाट त अफकोर्स एकदमै माया त होला तपाईँलाई।
अँ एकदमै छ।
बिहा कहिले हो नि त नि?
बिहा सायद अर्को वर्ष गर्छु कि,
पार्ट 2 आइसी आउटलुक हो है त क्रेजी होइन त यो अमन, I think यो जमानामा त हुन्थ्यो नि होला, तर अहिलेको समयमा त क्रेजी नै हो दाइ, क्रेजी नै हो क्या।
पार्टी आउनु पनि सक्छ, त्यति बेलासम्म आउनु पनि सक्छ नआउनु पनि सक्छ, तर अर्को वर्ष चाहिँ गर्छ है।
10 वर्षसम्म चाहिँ बिहा नगरिकन त्यो पनि कमिटेड भएर बस्नु भनेको त यार। घरबाट प्रेसर छैन बिहा गर्नु भन्ने तपाईँले?
अनि मलाई त छैन, अब उसकोबाट बिस्तारै बिस्तारै प्रेसर आइरहेछ, अब गर्नुपर्छ उसकोबाट।
हो?
अब केटीहरूको फ्यामिलीबाट, अब मेरो त घरबाट एक्सेप्ट छ, अब होइन मैले भने अब उसको फ्यामिलीबाट चाहिँ प्रेसर आइरहेछ, अब बिस्तारै।
घरमा त एक्सेप्ट गर्छ होला तपाईँले?
केटीहरूको फ्यामिलीबाट त आउँछ नि त, हामी केटाहरूकोमा त के छ त, केटाहरूलाई त जति पनि त्यसरी प्रेसर आउँदैन नि त बिहा गरेर जति केटीहरूको घरबाट आउँछ, त्यसैले अब चाहिँ गर्नुपर्छ जस्तो लाग्यो।
घरमा उहाँ घरमा के ज्वाइँ भन्नु है? घरमा आउनु जाने टाइप्स त नर्मल भइसक्यो अहिले।
अँ भेट्न आएर हुन्छ।
तपाईँले त ज्वाइँ भन्छ कि बाबु नै भन्छ? ससुरालीमा तपाईँले ज्वाइँ भन्छ कि बाबु नै भन्छ तपाईँले?
ससुराली पनि थाहा छैन अहिलेसम्म,
ए हो र? ए आमा हो, 10 वर्ष थाहा छैन।
थाहा छैन अहिलेसम्म,
ओ तर एक्सेप्ट गर्छ होला त तपाईँलाई? तपाईँलाई गर्यो भने कसलाई गर्ने त हो अब, होइन त?
गर्नुपर्ने हो।
समाजमा अब कसलाई गर्ने त? तपाईँले नि हिरो मान्छे, पैसा छ, नाम छ, लुक्स छ, तपाईँले नि एक्सेप्ट गरेन भने चाहिँ कसलाई एक्सेप्ट गर्छ त
होइन अब अहिले चाहिँ अब भनेको छैन, अब बिस्तारै जानुपर्छ घरतिर।
है? उहाँ यस्तो मान्छेलाई पनि प्रब्लम हुने रहेछ है।
अनि प्रब्लम केही नै भएको छैन हौ, प्रब्लम क्रिएट गर,
होइन घरमा
प्रब्लम कहाँ भयो नि?
होइन घरमा थाहा छैन भन्नुभयो नि त तपाईँले,
होइन त्यो त अब भनेकै छैन नि त, त्यो त भनौँला नि त बिस्तारै।
भनेको चाहिँ। ए हो र? अस्ति त्यही प्रिमियरमै बोलाएर भन्दा भए हुन्थ्यो त नि।
प्रिमियरै भएन फिल्मको, कहाँ प्रिमियर हुनु, फिल्मको प्रिमियर हुनै पाएन नि।
ए भएन? किन बजेट सबै सुटिङमा सकेर कि?
सुटिङमा होइन कि फिल्मको लास्टसम्म नि साउन्डको काम भइरहेको थियो, त्यसैले प्रिमियरै गर्न पाएन, सिधै रिलिज गरेको।
अहिले अझ मजाले टाइमले रिलिज गरेर भए हुन्थ्यो होला नि त, नत्र के के हो
कति टाइम लिने भने त्यो।
त्यो नि हो। हुन चाहिँ
हाम्रो पहिला असोज 3 थियो, असोज 3मा नि काम नसितेर अब यो फागुन 29 राखेको थियो। अनि अब धेरै साह्रै भने नि त अब अडियन्सलाई बिलिभ हुँदैन नि त, त्यसैले त्यो
दसैँ चाहिँ टार्गेट गरिएन है, के थियो सोचमा?
दसैँमा अलरेडी जुधिरहेछ सबै।
दसैँमा त भइभरको फिल्म खनाइ नै दसैँमै हो नि त
मेन हाम्रो प्रब्लमै यहीँ छ क्या, सबै एकअर्कासँग जुध्छन् क्या आफै।
है। हो भने बरु यो शाहरुख खान, अमिर खान अनि सलमान खानले आफ्नो एउटा चाडपर्व लिन्छ नि, त्यसरी छुट्याइदिए हुन्छ क्या बरु। अब शाहरुख खान सलमान खानको फिल्म आउँदैछ होइन, ओहो तर यार हिरो हुनु नि समस्या छ यार। म सलमान खान देखेर मलाई बिचरा बिचरा त्यो सलमान खानले एक्टिङ गर्न सक्नु छोडिसक्यो यार। तपाईँले हेर्नुभयो सिकन्दरको ट्रेलर हेर्नुभयो?
हिजो ट्रेलर हेरेको, मलाई त लामो लाग्यो ट्रेलर कति।
मलाई त लामै लाग्यो क्या त्यो, साँच्ची नै हो, लामै लाग्यो क्या मलाई पनि क्या हुन्छ नि। मैले भनेको चाहिँ सबैको एउटा अब चाहिँ सलमान अहिले चाहिँ सलमान खान आयो, शाहरुख खानको त थाहा छैन, तर सलमान खानले चाहिँ अब बुझ्नु चाहिँ पर्छ होला मेरो उमेर भयो भनेर क्या। हिजोको ट्रेलरमा चाहिँ मलाई चाहिँ सलमान खान बुढै लाग्यो क्या है। हेऱ्यो तिमीले सिकन्दर ट्रेलर हेऱ्यो?
बुढा लाग्यो, बुढा त भइसक्यो त।
भइसक्यो, तर एटलिस्ट उसले मेन्टेन गरिरहेको थियो नि त। तर हिजोकोमा चाहिँ उसको एउटै टोनमा डाइलग क्या सबै क्या, हुँ टाइप्सको क्या।
त्यो मजा नि सुनेको छैन त्यो सुन्दा।
अँ मजा आएन मलाई त। एक्सन पनि खासै त्यो अब हामीले त के कुरा सलमान खानको कुरा काटेर बस, तर एज एन अडियन्स त मलाई त्यसलाई तर हिरो जस्तै हामीले जहिले पनि हिरोइनहरूलाई चाहिँ अब यति उमेर कटेपछि अब बुढी भइन्छ भनेर, तर हिरोहरूको पनि त दिन आउँदो रहेछ है।
आउँछ आउँछ।
त्यही भएर तपाईँ अहिलेदेखि चिरिसिरी नखाएर वा फिट टाइप्सको हो।
होइन फिट त रहनु पऱ्यो नि।
एउटा मैले स्ट्यान्डअप एउटा हेरेको थिएँ मैले होइन, त्यसमा चाहिँ के भन्छ भनेदेखि गुड लुक्स हुने मान्छेहरूलाई धेरै समस्या हो क्या। जस्तै हामी नराम्रो मान्छेहरूलाई चाहिँ पछि नराम्रो हुन्छ नि टेन्सनै छैन क्या, अहिले नराम्रो पछि के गर्नु, तपाईँहरूलाई टेन्सन छ है, तपाईँले त मेन्टेन गरिरहनु पऱ्यो नि त अब।
मेन्टेन त गरिरहनु पर्छ। तपाईँ कहाँ नराम्रो राम्रो छ त।
Thank you. होइन आफूलाई त होइन। ए मलाई त्यो लुक्सको कुरा याद आयो मलाई है। मलाई मेरो लाइफको सबसे ठुलो मलाई रिस उठ्ने भने चाहिँ गुड लुकिङ मान्छेहरूसँग हो क्या हो भने, किन भनेदेखि मलाई चाहिँ किन रिस त होइन, तर अहिले त मच्योर भयो नि त।
हो, मसँग रिस उठेको छैन।
तर त्यति बेला चाहिँ अब भनौँ न, अब म त एकदमै इन्सेक्युरिटिजबाट उब्रेर आएको मान्छे हो, किनकि अब त्यही त हो नि जमानामा केटीसेटी पटाउनु खोज्ने बेला अब यस्तो लुक्स चाहिन्छ, यस्तो कपाल चाहिन्छ, यस्तो ज लाइन चाहिन्छ भन्ने टाइप्सको हुन्छ नि त होइन। अनि आफ्नो त फेरि केही छैन त्यसमध्ये पनि, नाथ एउटा बाइकै थिएन मेरो होइन। अनि त्यो हुँदाखेरि चाहिँ गुड लुकिङ मान्छे हेर्दा चाहिँ यिनीहरू चाहिँ लाइफमा है कस्तो सजिलो हुने लागि केटीहरू पटाउन भन्ने टाइपको एउटा बच्चा ठट क्या
म नि स्कुल बेला थिएन नि त यस्तो, म चेन्ज भयो नि त।
हो र।
म स्कुलमा एकदम मोटे थिएँ नि त म।
स्कुलमा कस्तो थियो तपाईँ? यो मोटे मान्छेहरू चाहिँ जहिले पछि हुँदाखेरि चाहिँ है यो त मा कल के अरे कभी खुसी कभी गमको ऋतिक रोशनै भयो क्या यार है।
त्यो हो, म खास एक
अस्ति आयुष्मान सर पनि, आयुष्मान देसाई जोशी पनि आउनुभएको थियो, उहाँ पनि पहिला अलिकति हेल्दी नै हुनुहुन्थ्यो नि त। पछि अहिले हेर्नु न आमामा 6 चान्चुन फिट, तपाईँ कति हो हाइट?
म 6'2"
6'2" अनि लगभग एउटै होला तपाईँहरू दुईजना होइन।
एउटै हो।
अनि ल म पहिला मोटो मान्छे अहिले यस्तो हुन्छ, म चाहिँ किन चेन्ज भएन जस्तो लाग्छ क्या यार।
म चाहिँ त्यति बेला किन मोटे भएन होइन, दुब्लो थिएँ क्या त्यति बेला।
म पहिला मोटै थिएँ नि, त्यही त म पनि मोटै नि थिएँ, म चाहिँ तर तपाईँहरू जस्तो हुन सकेन क्या।
ए
मेरो विकास चाहिँ कहाँ रोक्यो क्या, मेरो चाहिँ मेरो डेभलपमेन्ट, मेरो ग्रोथ, मेरो इभोल्युसन चाहिँ कहाँ रोकियो जस्तो लाग्यो क्या। तपाईँहरूको चाहिँ इभल्भ हुनुभयो नि त तपाईँहरू। तपाईँ मोटै हुनुहुन्थ्यो पहिला
ल मोटे मोटे भन्दा कति पीडा छ मलाई थाहा छ नि। मोटे मोटे मान्छे भएपछि कतिवटा नाम हुन्छ, हात्ती, गैँडा होइन, यक्कोजना, बिक्सो, यक्कोजना पहिला आउँथ्यो नि रेस्लर बिक्सो।
है? के अरे एकजना भनेको हो? ए ओके अँ
मलाई स्कुलमा सबले मोटे मोटे गैँडा हात्ती भन्ने के।
कति केजी हुन्थ्यो तपाईँ स्कुलमा चाहिँ?
स्कुलमा त त्यति बेला कति थियो होला, 60 केजी थियो, हाइट थिएन नि त, डल्लो थियो नि त, 55।
60 केजीलाई त मोटो भन्ने बच्चा थियो।
अनि हाइट थियो बच्चा बेला त, स्कुल बेला त त्यो हो नि त, 60 भने धेरै हो नि।
बुली गरेको त तपाईँलाई स्कुलमा?
एकदमै मोटे मोटे, इभन सरहरूले सुद्धा भन्थ्यो नि।
सरहरूले पनि
अनि एटेन्डेन्समा, एटेन्डेन्स होइन कि त्यो के भन्छ त्यसलाई, हामीले प्रे गर्छ नि, प्रे गर्ने टाइममा सबैजना
के अरे एम्बुलेन्स भन्नु आएछ, के अरे के अरे एसेम्ब्ली एसेम्ब्ली।
एसेम्ब्ली हो ट्याक्क मुखा एसेम्ब्ली बेला त्यो लाइनमा बस्दा चकचकै हुन्छ नि त चल्ने बेला।
त्यो चाहिँ तपाईँ हो क्या?
त्यो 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 म हो, तर त्यति बेला चल्यो नि त, चल्यो आफ्नो ठाउँमा छ त्यो, बच्चा त चलिहाल्छ नि। त्यहाँ अगाडिबाट मोटे भन्दा कति मन पीडा हुन्छ।
त्यत्रो स्टुडेन्टहरूलाई कल आउट गरिदिने।
अनि कति पीडा हुन्छ त्यो।
आम्मामामामामामा, यो त अलिकति बुली नै भयो यार है।
होइन अब त्यस्तै हो त्यति बेला।
अँ
अनि सबले मोटे मोटे भन्ने।
अँ
एसएलसी सकेपछि अब कलेज जाने बेला त मोटे हुनु भएन
भएन, अब केटी पठाउने कलेजमा फेरि होइन।
होइन कलेजमा। अब ठिक छ, स्कुलमा त एउटा मोटेबाट चिनियो आफ्नो ठाउँमा त, अब कलेजमा नि फेरि त्यसरी त चिनिनु भएन नि त।
अँ अँ भएन नि, डेफिनेटली भएन नि।
त्यसरी म टुडी खेल राउन्ड हान्थेँ।
ए हो र,
टुडी खेल म दौडिने 10-12 राउन्ड हान्ने।
दौडेर घटाएको तपाईँले?
म त दौडेर घटायो नि त,
ओ मिल्खा सिंहै रहेछ तपाईँ पनि यार है, दौडेर घट्छ है वेट,
घट्छ नि। टुडी खेल म 10-12 राउन्ड हान्थेँ दिनदिनै बिहान। अनि हाम्रो एसएलसी पछि 3 महिनाको ग्याप हुन्थ्यो नि त, 3 महिना ननस्टप दौडी दौडी।
कुद्दा कुद्दा पनि त्यो कानमा। अँ अँ अँ
अनि कलेजमा चाहिँ जाने बेला चाहिँ ठ्याक्क फिट ठिक्कको भएर गएको।
है, वाउ।
जस मोटे चाहिँ भन्न लायक थिएन।
मैले बुझेँ मेरो इभोल्युसन कहाँ दौडिने नि त म त एसएलसी सकेपछि, एसएलसी सकेपछि खायो बस्यो सुत्यो नि त म त होइन। मेरो ग्रोथ चाहिँ त्यहाँ रोकिएर रहेछ क्या। तपाईँ कस्तो हुनुहुन्थ्यो एज अ स्टुडेन्ट चाहिँ, कस्तो हुनुहुन्थ्यो पढाइमा अब्बल?
पढाइमा अब म त्यति पढ्दैन थिएँ, तर म पास हुन्थेँ सुनेको भरमा।
चोरेर कि आफै ट्याग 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 टाइप्सको?
होइन अलिअलि त चोर्थेँ पनि, अलिअलि त यसो
त्यो त चोर्नु परिहाल्यो, मजै आएन त चोरेन भन्ने है।
अलिअलि त चोर्थेँ पनि, तर म पास चाहिँ हुन्थेँ।
अँ तपाईँको पछाडि बस्नु चाहिँ सजिलो हुन्थ्यो होला यार।
किन?
मोटे मान्छे पछाडि बसेर जति चिट गरे पनि भइहाल्यो। मलाई त सुशीलकै पछाडि राखिदिनु सर भनेर।
सबभन्दा पछाडि नै म हुन्थेँ। अनि लास्ट बेन्चर हो। अनि
स्कुलको त याद आउँछ दाइ तपाईँले?
स्कुलको त रमाइलो चाहिँ म ब्राइटल्यान्ड।
कुन स्कुल पढ्नुभयो तपाईँ? कहाँ हो त्यो?
त्यो पनि धेरै सरुवा भयो खासमा।
किन?
म एउटै स्कुल पढेँ, पढ्न त कहिले भोटेवाल थियो, भोटेवालबाट मैतीदेवी, मैतीदेवीबाट ब्राइटल्यान्ड।
के स्कुलले? ब्राइट लाइन रे, सुन्नु म त्यही एरियाको हो तर थाहा छैन मलाई।
कुन एरियाको तपाईँ?
म मखन न्यु रोड त्यहीतिरको।
पहिला धेरै पुरानो स्कुल हो नि, पहिला बसन्तपुरमा नि थियो, बसन्तपुरमा नि थियो।
त्यो ऊवाला हो क्या, चोकैको क्या त्यो बसन्तपुरमा त्यो के
म कति भने चाहिँ 1928 जे होस् भयो होला, अहिलेसम्म त 100 वर्ष भयो कि स्कुल।
100 वर्ष भइसक्यो है। सरासरी तर
सर्न चाहिँ धेरै सर्यो, अहिले त त्यो स्कुलै छैन, त्यो अर्को स्कुलले किनेर नामै चेन्ज भयो।
मर्ज हान्थ्यो होला त्यसपछि होइन।
मर्ज कोल्याप्स हान्ने।
स्कुल टाइम याद आउँछ तपाईँलाई स्कुल लाइफ
स्कुलमा त एकदम बदमास, एकदमै बदमास थिएँ यार म।
है?
स्कुलमा अब हामी स्कुलमा केही भयो भने फर्स्टमा म र एकजना साथी थियो उमेन्द्र भन्ने, हाम्रो नाम आउँथ्यो फर्स्टमा। हामीले गरेको होइन भनेपछि मात्र अरूलाई सोध्ने।
जे गरे पनि पहिलो अनुसन्धान तपाईँहरूबाट है, त्यतिकै छवि चाहिँ हुनुपर्छ है।
फर्स्टमा केही भयो कि एकचोटि चाहिँ एउटा ठ्याक्कै याद आयो, एकजना साथी थियो हाम्रै क्लासको, त्यसले मलाई भन्थ्यो कि यहाँबाट हाम फाल्न सक्छस् त भनेर भन्थ्यो।
कहाँ कोसीबाट?
कौशी अब फर्स्ट फ्लोरबाट, एक सेकेन्ड फ्लोरबाट होइन, सेकेन्ड फ्लोर भनौँ, सेकेन्ड फ्लोरबाट। अब फर्स्टमा त्यो बेला हेर्नु त डर लागिरहेको थियो, हाम फालिनँ सकिहाल्छ नि भनेर हाम फालिनँ।
अँ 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 अँ
भोलिपल्ट बिहान गएँ, बिहान गएर त्यो आएको पनि थिएन, त्यो दिदी त्यो आएको पनि थिएन त्यति बेला प्र्याक्टिस।
प्र्याक्टिस गर्न गएको तपाईँ?
अनि त्यो
अँ अँ
आएको पनि थिएन। अनि त्यो मेरो साथी उमेन्द्र र म बेस्ट फ्रेन्ड भनौँ न स्कुलमा, मैले हाम फालेँ पहिला, मैले हाम फालेँ, त्यसले नै हाम फाल्यो, हाम फाल्यो क्या हामीले, तर त्यो छैन के, त्यो छैन।
अँ दुई अँ
एसेम्ब्लीमा अनि त्यहाँ उता बिल्डिङबाट सरले देखेछ, सरले देखेर अनि भन्दैछ प्रिन्सिपललाई, यिनीहरू हाम फाल्यो भनेर भन्दैछ।
अँ यिनीहरू हाम फाल्दैछ भनेर।
पछि एसेम्ब्लीमा बोलायो, कसले हाम फाल्यो भनेर भनेन, हामीले केही नि भनेन।
अँ अँ अँ
अनि त्यसपछि हात साथ चेक गऱ्यो, साथ हामीलाई भेट्यो, फोहोर देख्यो क्या, हात साथ यो कपडा सपडा फोहोर देखेर यिनीहरू भनेर गऱ्यो।
अँ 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 अँ
किन हाम्रो पिट्यो पिट्यो, अति पिट्यो क्या, दुख्यो क्या, लास्टै दुखिसक्यो क्या होइन। अब के भने अब त्यसलाई फसाइदियो, कसले किन हाम फाल्यो, यो सन्तोषले हाम फाल भनेर फाल्दै भन्दै त्यसलाई दियो क्या दोष।
अँ सन्तोष फरार होला त्यसपछि।
सन्तोष कहाँ पर, सन्तोष त त्यसपछि त्यसलाई कान समात्दै क्लासबाट लिएर आए।
अँ
जुन दिन त्यसले भनेको नि थिएन कि हाम फाल भनेर,
अँ हामफाल भनेको दिनमा
त्यो हामी आफै फाल्यो।
हामफाल भनेको दिन चाहिँ हामफाल्नु भएन, भोलिपल्ट हामफाल्नु भयो।
त्यो भोलिपल्ट त्यो आएको नि थिएन, त्यसलाई थाहा नि छैन।
24 घन्टा भ्यालिड भयो नि त त्यो कुरा त फेरि।
24।
होइन होइन होइन, हो नि हो नि।
अनि त्यसपछि त्यसलाई पिट्यो हाम्रो अगाडि, झ्याम झ्याम पिट्यो, झ्याम झ्याम।
अँ
अनि गयो, हामीलाई त्यहाँ ग्राउन्डमा यत्तिकै राखिदियो।
अँ
मलाई किन फसायो तिमीहरूले?
साथीले, सन्तोषले। अँ अँ
अनि के अब हामी मात्र कहाँ पिटे खाने, तँलाई पनि बोलाइदिएको।
इम्बेरेसिङ हुँदैन थियो, केटी लिएर हुन्थ्यो नि त एउटा उसको।
यस्तो कि अब त्यहाँ ग्राउन्डमा बसेछ, अब घन्टी नै भयो नि हामी, जो पनि सर आउने पिटेर जाने, जो नि आउने पिटेर जाने।
अँ अँ किन त ब्ल्याक टाइप।
त्यो अब सबैलाई अब पिट्न मन लाग्यो होला, अब बस्यो त्यहाँ यत्तिकै बसेछ, यत्तिकै जो नि आउँछ पिटेर जाने।
होइन, टिचरहरू त त्यति बेला ज्यादा त्यति हुन्थ्यो दाइ, साँच्चै भन्ने हो।
त्यति बेला हाम्रो टाइममा त पिट्थ्यो नि, डेन्जर पिट्थ्यो नि।
ए तेरिका, I think तपाईँ कति वर्ष हुनुभयो? एज त नभन्नु तर 32 भनेपछि 2 वर्ष फरक हो तपाईँहरूमा होइन?
म त 32 अब एउटा
भनेपछि एउटै टाइपको भनौँ नि त स्कुलमा पढेको। त्यही भएर टिचरहरूको चाहिँ ज्यादै हो क्या
टिचरहरूको आफ्नो पर्सनल स्टिक हुन्थ्यो पिट्ने, अनि आफ्नो पिट्ने स्टुडेन्टलाई पिट्नलाई एउटा स्टिक पर्सनल राख्थ्यो, यो चाहिँ यो सरको, यो सरको, यो सरको भनेर।
हुन त, स्टिक हुन्छ तपाईँहरूको, तेल घसेर राख्थ्यो क्या, तेल घसेर राख्थ्यो क्या टिचरहरूले त पुरै आएको छ।
अनि टेप तालेर, कालो टेप, कसले कालो टेप
आमामामामामामा यो त नाजीहरू भइहाल्यो नि यार, मा कसम यार है।
त्यो टाइममा त्यहाँबाट इन्सपायर भएको होला।
सरकारी स्कुल त होइन तपाईँको, प्राइभेट हो?
होइन होइन, प्राइभेट पिट्छ नि, डेन्जर पिट्थ्यो नि।
प्राइभेट त्यस्तो कुट्छ है होइन? म चाहिँ सरकारी, म सरकारी पनि पढेको, प्राइभेट पनि पढेको।
सरकारीमा पिट्दैन होला बरु। अँ
अनि सरकारीमा चाहिँ तपाईँले भने जस्तो स्टिकले चाहिँ लास्टै पिट्थ्यो क्या, ब्ल्याट ब्ल्याट आफ्नो बच्चा होइन के भयो भन्ने टाइपको क्या अब हुन्छ नि। त प्राइभेटमा चाहिँ मोस्टली पिट्ने भन्दा नि तपाईँको त्यो यहाँको रौँ उखालिदिने, हो यहाँको रौँ उखाल्ने, अनि पेन्सिल या पेन हालेर कुच्याइदिने होइन।
यो तानिदिने यस्तरी उचाल्ने। हो, त्यो त फेभरेट हो टिचरहरूको, यसरी पेन्सिल हाल्ने अनि थिचिदिने, यो पनि फेभरेट हो।
कसको? टिचरहरूको। अँ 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 यो त अति अहिले त्यस्तो पाउँदैन होला है।
अहिले त पाउँदैन होला, पिट्दैन होला अहिले त।
अहिले त सोसियल मिडियामा हालिदिइहाल्दो रहेछ खिचेर। अस्ति एउटा मैले देखेर एसेम्ब्लीमा बिचरा कस्तो एउटा बच्चालाई, I think PT teacher है के टिचर हो के, यस्तो यस्तो गरेर नआएर ब्ल्याट कि ब्ल्याट हान्दै थियो क्या।
अहिले पनि हो।
अहिले पनि अस्ति एउटा मैले कहाँ पो हेरेको थिएँ, त्यो सोसियल मिडियामा आइरहेको थियो क्या। I think त्यो अब आइरहनु हो, त्यही अब कोही कोही टिचरहरू त्यस्तै हुन्छ नि, सन्की हुन्छ नि होइन।
होइन त्यही त, अब होइन पिटेर त समाधान होइन नि त।
पिटेर त हुँदै हुँदैन क्या, पिटेर त झन् बिग्रिन्छ जस्तो लाग्छ मलाई त।
जो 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 मान्छे अहिले हुन्छ, जो स्टुडेन्ट अहिले एकदमै सन्की छ नि, मलाई चाहिँ त्यो खास धेरै पिटेरै भए जस्तो लाग्छ कि, डरै हराउँछ नि।
अनि डरै हरायो नि त दाइ, हो नि त। हामीलाई त मेन भनेको के अब टिचरले कुट्ला भनेर झन् हामी अनुशासित हुने हो नि त। यो टिचर त कुट्छ यार, होमवर्क गर्नुपर्छ भन्ने टाइप। जसले मर्नु कुटाइ खाइसक्यो, अब त के बाँकी छ र जिन्दगीमा होइन? अब जिन्दगीमा के बाँकी छ त?
सबै
उसलाई डेफिनेटली घरमा पनि कुट्ने नै होला होइन, स्कुलमा पनि कुटै खाने हो, नयाँ कुरै भएन क्या उसलाई त होइन।
त्यो डेली हो, त्यो के नयाँ कुरा भएर
अनि मजाले स्कुल जाने कुटाइ खाने हो भन्ने टाइपको उसको त्यो अनुभवै त्यस्तो होला क्या है। सही हो। हामी यस कुरा अब यो है यो एउटा सङ्गठन खोल्नुपर्छ। मलाई त पहिला पहिला चाहिँ त्यही अब स्कुलमा कुट्ने सरहरूलाई चाहिँ माको यस्तो हान्छु जस्तो लाग्थ्यो क्या, बाहिर सबैको यस्तो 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 हान्छु जस्तो लाग्थ्यो होइन।
त्यो सबै सबै स्टुडेन्टले एसएलसी सिद्धियोस् सबको हुन्थ्यो नि।
तर जस माया लाग्दो रहेछ बिचरा सरहरूको पनि, किनकि एउटा त स्यालेरी कम हेर्नुहोस्, टिचरहरूको स्यालेरी त्यति हुँदैन नि बिचरा। मलाई त माया लाग्छ यार।
टिचरहरू 10 ठाउँ जान्छ नि त पढाउन, फेरि एक ठाउँको स्यालेरी कम हुन्छ, एक ठाउँको कम हुन्छ त।
होम ट्युसन सुसन भन्ने टाइपको पनि हुन्छ नि है, हो हुन त होइन।
अनि एउटा स्कुलमा एक पिरियड पढाउने हो, एउटा स्कुलमा एक पिरियड पढाउने, त्यसरी त 10 ठाउँ पढाइरहेको हुन्छ।
तर पढाउने काम त झ्याउ हो नि त फेरि तपाईँ लाग्दैन? म त टिचरहरू मुख हेर्छु, यो के काम गरेर आयो भने जस्तो लाग्छ। बिचरा रेस्पेक्ट छ, सबै टिचरहरू रेस्पेक्ट छ होइन, तर लास्टै टफ काम गरिरहेको जस्तो लाग्छ मलाई
हो नि, एकदमै पढाउनु होइन, तर उहाँहरूको इन्ट्रेस्ट भएर नि होला, इन्ट्रेस्टै छैन भने त लामो टिक्दै टिक्दैन नि।
है। टिक्दैन टिक्दैन, तर त्यही हो। तपाईँले चाहिँ कहिले डक्टर इन्जिनियर बनाउनु जस्तो लागेन?
बच्चा बेला हुन्थ्यो सपना, के त्यो के बन्ने, बच्चा बेला आउँछ नि त सबैजना आएर सोध्छ नि त के भन्ने नि, डक्टर इन्जिनियर, त्यो सबैले भन्छ बच्चा बेला।
के भन्छु भन्दा डक्टर इन्जिनियर। है यो त स्टेपल एन्सरै भयो क्या।
म चाहिँ आर्मी बन्ने थियो, आर्मी बन्छु भन्ने थियो।
आर्मी? तर तपाईँ आर्मी भएको त खतरा हुन्थ्यो होला यार।
होइन म चाहिँ त्यो मेरो साथीहरू धेरै आर्मी पनि भयो, British army.
नेपाली आर्मी कि British army?
अनि त्यति बेला चाहिँ अब इन्फ्लुएन्स भनौँ न, किनभने त्यति बेला अब जस्तो मेरो सर्कलमा बच्चा बेलाको सर्कलमा सबै अब लाउरेको छोराछोरीहरू थियो, अनि सबैजना अब लाउरे ट्रेनिङ लाउरे भन्दै त्यो गर्थ्यो। त्यति बेला मेरो पनि सपना थियो लाउरे भन्ने, तर
How you doing mate भन्ने टाइप्स गर्नलाई।
यत्तिकै त्यो यत्तिकै सपना।
तर होइन यार, तपाईँ त आर्मी भएको त डेन्जर देख्थ्यो होला यार, यत्रो हाइटको मान्छे त मा कसम है। त्यही हो। के बोल्नुहोस् न तपाईँ पनि यार, मलाई प्रेसर भयो क्या।
मैले बोल्ने भने त्यहाँबाट सुन,
मेरै पड्का जस्तो मात्र भयो क्या यो, मै मात्र बोल्नु पर्ने जस्तो भयो यार। भनेपछि तपाईँ चिनी पनि खानुहुन्न
होइन चिनी त हालै खान छोड्यो मैले, यत्तिकै खानु, अब चिनी
किन? बिहान उठेर तातो दुधको चिया खुवाउनु जस्तो लाग्दैन?
दुधै खान्छु नि म, कहाँ
ए दुधको चिया,
चिया चाहिँ मन पर्दैन हौ।
चिया मन पर्दैन?
चिया चाहिँ अब त्यो ब्ल्याक टी हो खाने कि दुध खाने, चिनी नहालिकन ब्ल्याक टी, तातो पानी खाएर हुन्छ।
त्यो पनि चिनी नहालिकन। तपाईँ त तातो पनि खानु क्या बरु, त्यो ग्रिन टी हालेर खाँदा त्यही राम्रो होला बरु
ग्रिन टी पनि ठिकै हो, तर प्रेसर लो गर्छ नि ग्रिन टीले।
है। त्यो चाहिँ हो, म नि एकचोटि त्यस्तै भयो। किन खासमा तपाईँले यस्तो विधि यो मुभीको लागि हो यस्तो विधि हेल्थ कन्सियस भएर कि त?
होइन हेल्थ कन्सियस भने नि चिनी राम्रो होइन नि त, चिनी भने त पोइजन बराबरै हो खासमा, चिनी चाहिँ खानु राम्रो होइन, चिनी जति सक्दो अभोइड गरेकै राम्रो हो।
मैले धेरैको मुखबाट सुनेको छु चिनी चाहिँ ठिक होइन भनेर, तर दिनमा यति यति खाँदा त राम्रै होला नि। ए होइन होइन, म त बिहान एक कप चियामा अलिकति चिनी हालेर खानु राम्रो होइन र कि त्यो नि नराम्रै हो?
चिनी नखानु नै राम्रो, बरु खाँदै नखाएको राम्रो।
तपाईँको के हो डाइट के हो भन्नु त? तपाईँको बिहानदेखि बेलुकासम्म के खानुहुन्छ तपाईँ?
बिहान म अन्डा दुइटा, चना, केरा खान्छु खान्छु।
अन्डाको भित्रको त्यो पनि खानुहुन्न होला तपाईँले त? यति चाहिँ खानुहुन्छ?
त्यो दुइटासम्म खाए फरक पर्दैन, धेरै खानुहुन्न त्यो।
अँ अँ त्यो प्रोटिन दिन्छ नि त्यसले। अँ अँ
प्रोटिन अनि चना सना भयो, अनि केरा भयो, दुध एक ग्लास भयो, अनि ओट्स।
अँ प्रपर जिम जानेले खाने डाइटै रहेछ तपाईँको है?
प्रपर अझै ज्यान बढाउने हो भने त त्योभन्दा धेरै खानुपर्छ, खाएको खाइ गर्नुपर्छ ज्यान बढाउनलाई, त्यतिले पुग्दैन नि।
हो? लन्चमा के खानुहुन्छ हजुरले चाहिँ?
लन्चमा त नर्मल खानै हो, दाल भात तरकारी मासु कहिले यस्तै हो।
दाल भात तरकारी नै, बिचमा ग्याप?
बिचमा हामी नर्मल जे हो त्यही हो क्या। बिचमा फेरि हामीले अनि ब्रन्च खायो, पछि 3 बजीतिर खाजा खायो, खाजा गऱ्यो, फेरि खाना खायो। तर अब ज्यान बढाउनु छ, अलि हेभी बनाउनु छ भने चाहिँ एक एक डेढ डेढ घन्टा एक घन्टामा खाइरहनुपर्छ।
तपाईँले स्ट्रिक्टली अभोइड गर्ने चाहिँ चिनी एउटा।
चिनी चाहिँ एकदम अब चक्लेट त्यति साथीले बाहिरबाट चक्लेट ल्याएको थियो, चक्लेट त खाइनँ।
भोलिको दिनमा कोको एड आयो भने के गर्नुहुन्छ तपाईँले?
त्यो
कोको कोको ए हो गरे हो हो
कोको मैले पहिला गरेँ हो, पहिला गरेँ हो। होइन म अब हेरौँ के हुन्छ त्यो चाहिँ, त्यो डिपेन्ड्स डिपेन्ड्स त्यो डिपेन्ड्स के छ त्यसमा।
त्यो दिनदेखि खान थाल्छु अरे। गाह्रो छ है एथिक्स र आफ्नो हेल्थ।
होइन यस्तो मैले त खाँदिनँ, म आफैले त खाँदिनँ, होइन अरूलाई मनपर्छ भनेर म नखाऊ भन्दिनँ नि त, अरूलाई मन पर्न सक्छ नि त।
अरूलाई खाऊ भन्नु चाहिँ मिल्यो फेरि, तर यो होइन मैले तपाईँलाई टप स्पोर्टमा हालेँ होइन, तर कलाकारको लाइफमा यो गाह्रो हो क्या। आफ्नो बिलिफ एउटा हुन्छ तर काम अरू गर्नुपर्ने हुन्छ नि त, किन पैसा पनि चाहियो नि त डेफिनेटली, नराम्रो कुरा होइन क्या। जस्तै मैले अस्ति आमिर खानको एउटा एड हेरिरहेको थिएँ क्या, ड्रिम इलेभेन भन्ने। ड्रिम इलेभेन is some के एउटा त्यो सट्टेबाजी नै हो त्यो होइन, सट्टेबाजी नै हो क्या।
सट्टेबाजी हो।
अब आमिर खान जस्तो मान्छे जो चाहिँ एकदमै कन्सियस छ नि त सोसाइटीमा कस्तो इम्प्याक्ट पर्छ भनेर होइन, अनि त्यसपछि लाएर उसले त अब यो छाडा बोल्नु हुँदैन यहाँ उहाँ भनेर अब आमिर खानले भनिरहेको छ, तर ऊ आफैले सट्टेबाजीको प्रमोसन गरिरहेछ क्या। सो डेफिनेटली त्यो रङ हो नि त। सो म फेरि उसलाई कन्डेम पनि गर्दिनँ because at the end of day पैसा हो क्या।
होइन पैसा पैसा नै हो, तर मैले भने कतिलाई मनपर्छ होला नि त, कति कतिलाई त अलिअलि मनपर्छ नि त खेल्न।
को खानलाई
कोक।
हजुर सेटिस्फाई हुनुहुन्छ अहिले जति पनि एक्टिङ लाइनमा लगाएर जति पनि फाइनेन्सियल्ली हुन्छ नि, जति पनि पैसा कमाएर हुन्छ, यो ह्याप्पी कि होइन म बरु अरू लाइनमा लगाइदिएँ एउटा बढी कमाउँथेँ भन्ने टाइपको फिल हुन्छ?
होइन म ठिक छु, म अरू लाइनमा पनि मैले बिचबिचमा बिजनेस पनि गरेर हुन्छु टाइम टाइममा।
ए हो,
ल
गरिरहेको हुन्छु भन्नाले छैन अहिले चाहिँ।
होइन मलाई जस्तो मलाई इभन अलि धेरै पैसा चाहियो भने मैले चाइनाबाट कति सामानहरू मगाइरहेको हुन्छु।
ए हो र, हजुर बिचमा पनि हुनुहुन्छ?
बिजनेस पनि मैले मेरो त्यो अब मलाई अलि फाइनेन्सियल अलिकति अझै चाहिएछ भने मैले गरेर हुन्छु टाइम टाइममा।
हजुर एउटा कुरा नडारियो भन्नु त मलाई, हजुर वेल टु do फ्यामिलीबाट हो कि होइन?
हजुर हजुर।
वेल टु do फ्यामिलीबाट हो कि होइन
होइन म त मिडल क्लास फ्यामिली हो एकदमै।
र?
म एकदम मिडल क्लास फ्यामिलीबाट हो।
होइन म होइन होइन अहिले धनी परिवारबाट हो कि भनेर।
ए होइन होइन म त मिडल क्लास, हामी नर्मल फ्यामिलीबाट।
कतिजना सिब्लिङ हो हजुरहरू चाहिँ?
3जना।
दाजुभाइ?
सबै सबै दाजुभाइ।
हजुर कान्छो?
म कान्छो।
कान्छोहरू चाहिँ प्रायः हिरै निक्लिन्छ क्या। हो हो हेर, किनभने तिनजना होइन तपाईँ अझ जेठोलाई भार हुन्छ परिवारको, किन जेठो छोरा हो नि त, घरको हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो, त्यहाँ हेर्नु पऱ्यो, सबै एउटा I think dad मम पछिको अर्को एउटा रेस्पोन्सिबल पर्सन भनेको जेठो छोरा हो।
अँ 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 अँ
माइलो छोरा त बालै दिँदैन हेर्नुहोस्, माइलो छोरा त छ छैन बाबालाई थाहा हुँदैन, भ्यालुलेस हो माइलो छोरा चाहिँ।
अँ अँ
किनभने मैले प्रायः देखाएको छु क्या, अब नरिसाउनु होला माइलोहरू गएको छ होइन, तर सत्यता यही हो क्या, सत्यता यही हो।
अँ
जेठो छोरालाई बाबाले धेरै रेस्पोन्सिबिलिटी दिन्छ, माइलो छोरालाई ठिक ठिकै अब हुन्छ नि, अनि कान्छोलाई चाहिँ बाबाले धेरै माया गर्छ क्या। तपाईँको केसमा चाहिँ के हो?
ठिक, सबैलाई माया गर्छ जस्तो लाग्छ मलाई।
हो र, तपाईँलाई बढी माया गर्छ जस्तो लाग्छ नि त परिवारले?
खै होला, गरे होला,
मेरो प्रश्नै सक्यो यार।
गरिरहेको छ। यो पडकास्ट चाहिँ सबभन्दा छोटो पडकास्ट हुन्छ जस्तो छ।
लामै हुन्छ, कति घन्टा भयो हाम्रो? ए घन्टा भइसक्यो, मलाई त पुगिसक्यो, खासमा पुग्न छैन।
ए भइसक्यो एक घन्टा हो खासमा।
आया, क्लब स्लब कति जानुहुन्छ?
हजुर हजुर।
क्लब स्लब कतिको जानुहुन्छ?
पहिला पहिला जान्थेँ म क्लब एकदमै।
सबै पहिला मात्रै गर्नुहुँदो रहेछ तपाईँले यार।
पहिला जस्तो भिक्ट्री सिक्ट्री एकदमै जान्थेँ, भिक्ट्रीहरू, फ्याक्ट्री भयो, भिक्ट्री भयो, त्यति बेला चाहिँ धेरै जान्थेँ।
भिक्टी त आगो लगाएर गएपछि
पछि 8-9 वर्ष भयो होला।
नाइट लाइफ त्यति मन पर्दैन अहिले?
इन्जोय अहिले चाहिँ मन पर्दैन। अहिले चाहिँ राति घरै गएर सुताउँ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ कुनै इभेन्ट भयो भने हो, जानै पर्ने भयो भने हो, नत्र मलाई चाहिँ अब त्यो निन्द्रा लाग्छ क्या एकदमै। त्यो अहिले त क्लब अस्ति एकचोटि गयो, क्लब गएको थिएँ, त्यो आवाजले नै इरिटेट भयो कि।
अहिलेको गीतहरू त फेरि मैले कुरै सुनेको छैन क्या। मैले रिसेन्टली गएको थिएँ क्लबमा, के गीत बज्छ बज्छ क्या। पहिला त लो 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 type
Baby are you down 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 down.
down Down. अहिले त हामीले बुझ्दैन रहेछ, हामी त बुढा भयो। तपाईँलाई कहिले बुढा भयो जस्तो फिल हुँदैन
हुन्छ नि अहिले पहिला जस्तो त्यो एनर्जी होइन, एनर्जी त छ,
है? इनर्जी छैन जस्तो लाग्छ है। होइन तर चोइसेसहरू क्या, चोइसेसहरू डिफ्रेन्ट भयो है।
त्यो चोइसेसहरू चाहिँ फरक भयो त। अहिले चाहिँ बरु अब त्यो क्लब स्लब भन्दा नि बरु काठमाडौँभन्दा बाहिर जाउँ घुम्न साथीहरू, त्यस्तो हुन्छ।
अलि रिसोर्ट टाइपकोमा होइन। अस्ति गुलाम अलीजी आउनु भएको रहेछ, म त गुलाम अली हेर्न जान्छु भनेको 10,000 चाहिँ टिकट त गइनँ म होइन, महँगो लाग्यो मलाई। तर मलाई आजकल त्यस्तो त्यस्तो टाइममा हुन्छ नि गजल टाइपको क्या, टक्क त्यो सल ओढेर होइन।
गजल। म चाहिँ त्यहाँसम्म पुगेको छैन अहिलेसम्म।
मलाई चाहिँ अलिक त्यो इन्ट्रेस्ट लागेको छ थाहा तपाईँलाई साँच्ची भनेको। मलाई चाहिँ त्यो कन्सर्ट सन्सर्ट भन्दा नि हेर्नु, कन्सर्टमा उभिनुपर्छ, खुट्टा दुख्छ क्या मोटोपनले होइन।
लाइभ म्युजिकहरू ठिक हुन्छ।
लाइभ म्युजिक ट्याक्क त्यो चकटीमा बस्नेवाला सल ओढेर आहा या क्या बात भन्ने टाइपको हुन्छ नि, त्यो लाइफ पनि रमाइलो हुन्छ जस्तो लाग्छ क्या।
त्यो नि रमाइलो त रमाइलो हुन्छ।
पहिला पहिला हाम्रो बुवाहरूले त्यो गीतहरू सुन्दाखेरि के सुनायो बुढोले भने जस्तो लाग्थ्यो नि त होइन। तर अहिले चाहिँ आफू चाहिँ त्यही
समयअनुसार चोइसेस चेन्ज हुन्छ नि त।
है। अहिले तपाईँको चाहिँ के चोइस सुन्नुभएको छ, के बोल्नुहोस् न यार, मै मात्र बोलिरहेको छु अघिदेखि।
म त लाइभ होइन, म त नर्मली अब यस्तो क्लब स्लब भन्दा नि क्लब बाहिर, काठमाडौँ बाहिर, अनि लाइभ म्युजिकहरू ठिक लाग्छ। अनि अरू चाहिँ अब घरै गएर सुताउँ जस्तो लाग्छ। राति लेट नाइट चाहिँ मन पर्दैन, लेट नाइट चाहिँ अलिक झ्याउ लाग्छ।
मन पर्दैन है। अहिले तपाईँ जिमसिम गरेर पनि होला क्या, चाँडो निन्द्रा लाग्ने।
थाकिरहेको हुन्छ नि त जिम गर्दा पनि। अब एउटा रुटिन, एउटा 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 रुटिन बनेको नि त, जिम गर्ने सुत्ने यति बेला भनेर, त्यसैले नै होला।
तपाईँ सोसियल मिडियामा एक्टिभ हुनुहुन्न होला त्यसो भए?
सोसियल मिडियामा त्यति एक्टिभ चाहिँ अहिले हालचालै भएको हो म फिल्मले गर्दा, नत्र त्यति एक्टिभ चाहिँ थिएन।
टिकटक सिकटक चलाउने मान्छे छैन जस्तो लाग्यो, किन त्यो भयो भने त बाह्र एक बज्छ नि त।
त्यति चाहिँ चलाउँदिनँ। त्यो चलाउँदैन
टिकटक हेर्दा टिकटक चलाउनु हुन्न तपाईँले?
होइन, त्यो कहिलेकाहीँ पोस्ट हानिदिन्छु, केही आयो भयो भने फिल्मकै केही भयो भने पोस्ट हानिदिन्छु, नत्र त्यस्तो चलाउनु, त्यो टिकटक सिकटक बनाउने चाहिँ बनाउँदिनँ।
तपाईँको एकदम गो टु फन टाइपको काम के हो एकदमै, मतलब आफूलाई चाहिँ मजा लाग्ने क्या, एउटा त्यो फ्री भएको टाइममा गर्नलाई चाहिँ मजा लाग्ने क्या?
जिमै होला, आनन्द आनन्द लाग्ने भन न टाइम।
जिमै हो? मुभी सुभी हेर्न जाउँ या यताउता टाइप्सको?
कि घुम्न जाने कि बाहिर, बाहिर यो काठमाडौँभन्दा बाहिर हाइकिङ साइकिङ गइरहेको हुन्छ।
घुम्न चाहिँ साह्रै मनपर्छ है तपाईँलाई? ट्रेकहरू जानुहुन्छ बढी? जानुहुन्छ है? सबसे एक्सट्रिम हाइक कहाँ जानुभएको छ तपाईँ?
एक्सट्रिम त मैले त्यस्तरी एक्सट्रिमै त गरेको छैन।
त्यो एकदमै मार्दी सार्दीहरू भन्छ नि, जानुभयो?
मार्दी त पुगेको छैन नि म। यो नागार्जुनभन्दा माथि के अरे?
त्यसलाई त हाइक भन्दैन, त्यो त शनिबार यतिकै गएर आउँदा त्यो
हो त्यही हो, त्यही हो, सिम्पल सिम्पल त्यति हो। त्यस्तरी एक्सट्रिमै छ।
त्यो त एक्सट्रिम त्यो ब्याग स्यागै बोकेर जानुभएको छ नि तपाईँले?
एक्सट्रिम ए हाइकिङ भन्दा ट्रेकिङ गर्छु ल, ट्रेकिङ गर्छु, हाइकिङ त गर्छु नि, हाइकिङ त यहीँ भइहाल्यो।
ट्रेकिङ त्यही त। अँ अँ
ट्रेकिङ चाहिँ हामी एउटा पङ्कर लेक गएको थियौँ, त्यो चाहिँ 4 दिन हामी हिँडेको थियौँ ट्रेकिङ गर्ने बेला।
कहाँ हो त्यो चाहिँ? नन स्टप?
बिहान हिँड्ने, बेलुका फेरि होटेलमा बस्ने, फेरि बिहान हिँड्ने, बेलुका होटेलमा बस्ने, त्यो 4 दिन। त्यहाँ अहिलेसम्म सुटिङ बेलै गएको हो त्यो चाहिँ, त्यहाँ लभ डायरिजको एउटा गीतको लागि।
कुन कुन फिल्मको? ए लभ डायरी। अँ अँ अँ
अनि त्यहाँ अहिलेसम्म सुटिङ भएर हिँड्छ।
है।
जे होस् 4 दिन हिँड्यौँ हामी नन।
यस्तो दुर्गम दुर्गम ठाउँमा सुटिङ गर्दाखेरि इक्विपमेन्टहरू कसरी लिएर जान्छ त? किनकि बाटो हुँदैन नि त,
त्यो बाटोमा त त्यहाँ
खच्चडै बोकेर लिएर जाने हो?
खच्चरमा राख्ने, लिएर जाने, अनि भरियाहरू नि हुन्छ, पटरहरू हुन्छ, उहाँहरूले बोकेर लिएर आउँछ। उहाँहरूलाई त बानी भइसक्छ नि त, उहाँहरूले नै हो लिएर जाने त्यहाँ त।
कहिलेकाहीँ त्यो एक्सट्रिम वेदरमा नि सुट गर्नुपर्ने त टफै काम हुने है।
एकछिन त्यहाँ मुस्ताङ मनाङमा त सुट गऱ्यो भने 3-4 घन्टा हो, त्यसपछि हावा लाग्छ अनि घाम गइहाल्दो रहेछ कि, हावा लाग्ने अनि बादलले ढाकिदिने त्यस्तो हुँदो रहेछ 3-4 घन्टा।
चिज किन हावाले है? तपाईँले कहिलेकाहीँ आउट अफ कन्ट्री गएर सुट गर्नु जस्तो लाग्दैन?
अब त्यसरी फिल्मै आएको छैन हौ आउट अफ कन्ट्री गएर सुट गर्ने,
त्यो पहिलाको फिल्म त बन्द भइहाल्यो बिचरा है, त्यो आउट अफ कन्ट्री थियो होइन?
त्यस्तो इन्डियामा थियो नि त,
ए जे भए पनि नेपाल बाहिर हो नि त, के हो त, रमाइलो हुन्थ्यो होला नि त होइन?
कालेबुङ, त्यहाँ कालेबुङमा।
कालिम्पोङमा। विदेशमा कति जानुभएको छ तपाईँ?
विदेश म त्यही फिल्मकै कामले गएको हो, जापान चाहिँ।
जापान जानुभयो?
जापान गएको थिएँ, अनि थाइल्यान्ड गएको छु, अनि Mumbai एउटा मुम्बई यति घुम्न गएको थिएँ।
थाइल्यान्ड त I think हो।
त्यसरी चाहिँ म गएको छैन बाहिर धेरै,
अब जानुपर्छ हामी।
भइहाल्छ नि।
अब
कुरै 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 सिद्धियो क्या अब के कुरा।
होइन, तपाईँले दुई दुई एन्सर दिनु त दुई दुईलाई। अलि तपाईँ योबाट बुझिन्छ क्या उहाँले अझ त्यो रियल हुनुहुँदो रहेछ होइन, नत्र इन्टरभ्यू दिइरहने मान्छे, पोडकास्ट गर्ने मान्छे भूमिका बाँधेर बोल्छ क्या। भने म त खाना खानुभयो, खाना भनेको चिज यस्तो हेर्नु सर, खाना भनेको जीवनको
हिजोको त मैले खाइसक्यो, अब आज
आजको खाना बाँकी छ भनेर टाइप भयो। ल तपाईँले के सोध्नु छ मलाई?
होइन ठिक छ,
अब मुभी पनि चलिहाल्यो, सक्सेस पार्टी कहिले छ अब?
मुभी चल्यो, सक्सेस अब यो फिल्म उत्रेपछि होला नि।
सक्सेस पार्टी त हुन्छ होला, प्रिमियर त भएन, सक्सेस पार्टी गर्नु पऱ्यो नि
हुन्छ होला सक्सेस पार्टी चाँडै, पार्ट 2 को अनाउन्समेन्ट र सक्सेस पार्टी सँगै हुन्छ होला।
है। वा ल
Thank you, thank you.
दामी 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 दामी। सो त्यति भन्दा के हुन्छ, छुट्टिँदा हामी
हुन्छ हुन्छ, अब कुरै सिद्धिसक्यो।
फर्स्ट पोडकास्ट होला है, कुरै सिद्धिएर आफूलाई। तपाईँलाई कस्तो लाग्यो?
होइन रमाइलो लाग्यो एकदमै, जे होस्।
हो, म तपाईँसँग अरूले पोडकास्ट लिनेहरूलाई चाहिँ म यहाँबाट सम्मान दिन चाहन्छु, किनकि म खासमा म चाहिँ एकदमै कुरा खोलाउनु सक्ने मान्छे भनेर मैले सोचिरहेको थिएँ। अब अरूले चाहिँ तपाईँलाई कसरी कुरा खोलाउँछ म त्यो हेर्न यसपछि कहाँको पोडकास्ट कुन पोडकास्ट?
मैले खास त्यति धेरै पडकास्टमा म गएको छैन नि त, म एउटा सुजनकोमा गएँ होला, सुजन श्रेष्ठ, सुजन श्रेष्ठ, ए सुजन श्रेष्ठ।
सुजन भनेको ए ओके ओके, म त जिम्मा भन्न थालेँ क्या।
म भर्खर भर्खर जान थालेँ पडकास्ट, जस्तो हाम्रो अस्ति नै सञ्जय ब्रदरकोमा नि गयो,
त्यहाँ त 2 घन्टा बोल्नुभयो त तपाईँले नि,
बोलेँ त्यहाँ, अब खै के के भएर बोलेँ।
2 घन्टा बोल्नुभयो त त्यहाँ। अनि त्यहाँ त प्रेसर पनि त्यस्तो, माहौलै त्यस्तो छ नि त, सन्जयले फेरि त्यस्तै सोधिदिन्छ नि त फेरि। अनि जीवन भनेको के हो टाइप्स क्या बोल्नै पऱ्यो। अब तपाईँलाई फेरि थाहा नभए बोल, कहिले प्रेसर हुन्छ नि है यस्तो कुराहरूमा।
होइन त्यस्तो प्रेसर हुँदैन, अब त्यो कुरा गर्दा गर्दा के कुरा निस्किन्छ भन्ने हो। त्यसरी प्रेसर भन्दा पनि प्रेसर लिएर त बोलिँदैन नि त, अब कुरा गर्दा गर्दा।
होइन तपाईँहरूले त झन् बोल्नु प्रेस भनेमा त बोल्न सोच्नु पऱ्यो नि त फेरि, अब कोही अफेन्ड भइदिएला कि कसको बारे बढी बोलिदिएला कि भन्ने त्यो डर हुन्छ होला नि त तपाईँहरूलाई त, हुँदैन?
मैले चाहिँ अनेस्टली जे लाग्छ त्यही भनिदिरहेको हुन्छु, त्यसरी डराएर अब त्यसरी चाहिँ मैले भनेको छैन भनौँ न।
कसैको बारे भन्नु पऱ्यो भनेदेखि
कसैको बारे भन्नुपर्दा अब कसैलाई किन नराम्रो भन्ने जस्तो लाग्छ, मैले त्यसरी कसैको बारे नराम्रो चाहिँ मैले कुनै पडकास्टमा पनि भनेको छु जस्तो लाग्दैन।
कहिलेकाहीँ यो राम्रो कि त्यो राम्रो भन्ने पनि आउँछ नि त,
त्यो त अप्सनमा अब
त्यस्तो बेला त गाह्रो हुन्छ नि त फेरि।
राम्रो भने नराम्रो त भनेको छैन नि।
मलाई त यो त कलाकारहरूलाई फसाउनु खोजिन्छ मजाले, यो राम्रो कि यो राम्रो, धर्म सङ्कट। अन्त प्रकाश दाई I love you, तर कहिले एक्टरलाई गाह्रो हुन्छ त्यो चाहिँ सोध्नुपर्छ क्या, के के हो
हो अरूलाई अब किन नराम्रो भन्ने जस्तो लाग्छ मलाई।
मलाई भन्नुहोस् नराम्रो बरु होइन। अब हामी कार्यक्रम सकाइदिउँ अब।
सिधै सिधै।
एनिवेज सुशील दाई आइदिनु भयो, thank you so much.
Thank you, thank you so much brother.
अब आइरहनु, रमाइलो लाग्यो लागेन मेरो कार्यक्रममा आएर?
होइन रमाइलो लाग्यो, अडियन्सहरूलाई चाहिँ कस्तो लाग्यो भन्ने हो।
अडियन्स त हाँसी हाँसी सुन्नु त्यहाँदेखि होइन। आइदिनु भयो। आउटल 2 पनि चाँडो आओस्, म आउटल 1 हेर्न जान्छु। हामी सबैजना जानुपर्छ है होइन, सो हामी सबैजना जान्छौँ। टिकट चाहिँ बरु मिलाइदिनु न होइन,
हुन्छ हुन्छ हुन्छ, म मिलाइदिन्छु।
6-7वटा टिकट मिलाइदिनु
हामी कतिजना हो? हुन्छ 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 हुन्छ।
अनि हामी जान्छौँ। सो त्यति भन्दै तपाईँले यदि आउटल हेर्नुभएको छ भनेदेखि प्लिज नजिकको हलमा गएर हेर्नु होला, अहिले चलिरहेको छ। Any Outlaw, any words for audience?
out ल त दर्शकहरूलाई मेरो यहाँ फर्स्ट टाइम हो, अब कस्तो लाग्यो तपाईँहरूलाई पडकास्ट थाहा छैन, राम्रो नराम्रो लाग्यो नि इन्जोय गरिदिनु होला।
तर रमाइलो त
अनि हाम्रो सज्जन ब्रदरलाई thank you so much for inviting me.
तर मजा भएको छ। Thank you so much, thank you so much, I love you.
Thank you, love you too brother.
ल Alright guys, with that note, I'm going to see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye-bye.